आजको अन्तिम क्लास रहनेछ। र अन्तिम क्लासमा चाहिँ तपाईँहरूले पनि भिडियो अन गरिदिनु होला भन्ने मेरो धारणा छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँलाई, यो बिहानी घडी फेरि तपाईँको चरणमा आउँदछौँ। आज हामीले हेर्न लागेको विषयमा फेरि तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। जतिजना जोडिनु भएको छ प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई समशक्ति, ज्ञान, बुद्धिको आत्मा दिनुभएको होस्। कक्षाको सम्पूर्ण विषयहरूलाई उहाँहरूले बुझ्न सकुन् र आफ्नो जीवनमा उतार्न सकुन्, यीशु प्रभुको नाममा आमेन। हामीले गएको हप्तामा three and half an year होइन, पहिलो 3.5 वर्षको घटनाहरू हेरेका थियौँ र आज हामी सम्पूर्ण कुरोहरूलाई हेर्नेछौँ। सबैभन्दा पहिला के छ भन्दाखेरि यो चाहिँ दोस्रो चरणको अन्तिम 3.5 वर्ष हो महासङ्कटकालको। र पहिलो चाहिँ हामीले हेऱ्यौँ कि दुःखहरूको प्रारम्भ मात्रै थियो, 3.5 वर्ष दुःखहरूको सुरुवात, जहाँ चाहिँ अब यो दोस्रोमा चाहिँ जहाँ चाहिँ परमेश्वरको क्रोध, दुष्टहरूको शक्तिको शासन र संसारको पूर्ण अराजकताको समय हुनसक्छ है। त्यही कारणले गर्दाखेरि यसैलाई येशू प्रभुले भन्नुभयो यो कहिले भएको थिएन र कहिले फेरि हुने पनि छैन, मत्ती 24:21। र यसै वचनले चाहिँ यो 3.5 वर्षलाई मानव इतिहासको सबैभन्दा अँध्यारो समय भनेर चिनाउँछ। अलिकति ध्यान आकर्षित भएर सुन्नुहोला। आज अलिकति हामी फास्टमा जानेछौँ थोरै। के के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला हामी पोइन्ट बाई पोइन्ट हेर्नेछौँ। दोस्रो 3.5 वर्ष महासङ्कटकालमा चाहिँ अबोमिनेसन अफ डेसोलेसन भन्ने विनाश ल्याउने घिनलाग्दो कुरा हुनेछ। हिजो नै हामी थोरै हेरेका थियौँ। यो चाहिँ दानियलको पुस्तक 9:27, मत्ती 24:25 र दोस्रो थेसलोनिकी 2:4 पद अनुसार के हुन्छ भन्दाखेरि चाहिँ महासङ्कटकालको ठ्याक्कै 3.5 वर्ष पुग्दाखेरि एन्टिक्राइस्ट अथवा क्रिस्ट विरोधीको वास्तविक दुष्टता खुल्ला रूपमा प्रकट हुन्छ। जुन चाहिँ अगाडि उसले 7 वर्षको करार बाँध्दाखेरि 3.5 वर्ष पुगेपछि उसले अब करारलाई तोडेको छ र यरुसलेममा ऊ प्रवेश गर्छ, मन्दिरमा प्रवेश गर्छ र यरुसलेमलाई फेरि पुनर्निर्माण गरिएको हुन्छ होइन। र त्यहाँभित्र पसेर चाहिँ अब आफैलाई म परमेश्वर हुँ, म मसीह हुँ भनेर उसले घोषणा गर्छ। दोस्रो थेसलोनिकी 2:4 भन्छ उहाँले आफैलाई अथवा उसले आफैलाई परमेश्वरको मन्दिरमा बसेर आफूलाई परमेश्वर ठान्छ र दोस्रो नम्बरमा आफूलाई पूजा गर्न बाध्य बनाउँछ। इजरायलसँग गरेको 7 वर्षको शान्ति सम्झौता एन्टिक्राइस्टले उल्लङ्घन गर्छ र मन्दिरको पवित्र स्थानमा मूर्ति पूजा अथवा स्वपूजाको आदेश राख्छ। आफूले आफूलाई पूजा गर्नका लागि, आराधना गर्नका लागि माग गर्छ। अनि त्यही घटनालाई येशूले नाम दिनुभयो, जुन नाम चाहिँ अबोमिनेसन अफ डेसोलेसन भन्छ, विनाश ल्याउने अत्यन्त अपवित्र कार्य, मत्ती 14:15। अब किन यो सबैभन्दा भयानक घटना हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वरको पवित्र स्थानमा खुल्ला विद्रोह भएको छ। परमेश्वरले चुनेको स्थानमा मानिसले आफूलाई देउता घोषणा गर्नु बाइबल अनुसार सबभन्दा ठुलो पाप हो। त्यही कारणले गर्दाखेरि यो चाहिँ डाइरेक्ट स्वर्गको विरुद्धको सिधा युद्ध हो। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ सबैभन्दा भयानक घटना भनेर भनिन्छ। र यही क्षणबाट जब जसै यो हुन्छ, जसै एन्टिक्राइस्टले आफूलाई म परमेश्वर हुँ भनेर मन्दिरभित्र प्रवेश गरेर अरूलाई आराधना गर्न आउँछ, यही क्षणबाट चाहिँ महासङ्कट सुरु हुन्छ। पहिलो 3.5 वर्ष चाहिँ दुःखहरूको प्रारम्भ मात्रै हो, युद्ध, अनिकाल र प्राकृतिक प्रकोप। अब यो घटनापछि चाहिँ संसार पूर्ण रूपमा अराजकता, अत्याचार र परमेश्वरको क्रोधमा प्रवेश गर्छ। कचौराहरूको न्याय खुल्छ। अब इजरायल भाग्न बाध्य हुन्छ। र तेस्रो नम्बरमा चाहिँ इजरायलमा ठुलो धार्मिक र राजनीतिक सङ्कट हुन्छ। स्वघोषित देवराजाको शासन हुन्छ। खरिद बिक्री रोक्ने मार्क अफ the बिस्ट होइन, मार्क अफ the बिस्ट भनेको चाहिँ पशुको छापको व्यवस्था हुन्छ र इजरायल र विश्वका विश्वासीहरू पूर्ण रूपमा सताउन पर्छन्। अनि संसार चाहिँ एन्टिक्राइस्टको नियन्त्रणमा जान थाल्छ। र 3 नम्बरमा बाइबल अनुसार यो कहाँ भविष्यवाणी गरेको छ भन्दाखेरि दानियलको पुस्तक 9:27 अबोमिनेसन अफ डेसोलेसन हो के विनाशकारी थोक।
मध्य हप्तामा 3.5 वर्षमा बलि चढाउन रोक्ने दानियलले कुरा गरेको छ। मत्ती 24:15मा दानियलले अगमबाणी भनिराखेको एबोमिनेसन अफ डेसोलेसन जब पवित्र स्थानमा देख्नुहुन्छ, मत्ती 24:15। र दोस्रो थेसलोनिकीको पुस्तक 2:3 र 4मा तपाईँले यो कुरा पाउनुहुन्छ। अधर्मी मानिस परमेश्वरको मन्दिरमा बसेर आफूलाई परमेश्वर ठान्ने भन्ने कुरा तपाईँले पाउनुहुन्छ। यो तिनवटा प्रमुख पद मिलेर चाहिँ एउटै घटनाको स्पष्ट चित्र दिन्छ। अब कल्पना गर्नुहोस्, परमेश्वरको मन्दिरभित्र कोही मानिस पसेर अब म नै परमेश्वर हुँ, म नै मसिहा हुँ भनेर सबैलाई पूजा गर्न लाउँछ, आराधना गर्न लाउँछ। अनि योभन्दा ठुलो अपमान, विद्रोह र दुष्टता अरू के हुन सक्छ? हो, यही कुरा गरेको छ एन्टिक्राइस्टले, क्रिस्ट विरोधीले। अनि यही कारणबाट, यही क्षणबाट चाहिँ महान महासङ्कट, इतिहासको सबैभन्दा डरलाग्दो 3.5 वर्ष सुरु हुन्छ। अब के भन्नु पर्यो तपाईँले, के भन्दाखेरि सारांशमा एन्टिक्राइस्ट मन्दिरभित्र पसेर आफूलाई परमेश्वर घोषणा गर्छ। कहाँ? यरुसलेमको पवित्र स्थानमा। कहिले? ठिक 3.5 वर्षको मिड ट्रिबुलेसनमा सुरु हुनुभन्दा अगाडि। किन महत्त्वपूर्ण छ? किनभने यहीँबाट महान महासङ्कट सुरु हुन्छ। परिणाम अब 667 सत्तावट कचराहरूको न्याय, आर्मागेदनको तयारी यहीँबाट सुरु हुन्छ। र महासङ्कट करारबाट सुरु हुन्छ भने, तर महान महासङ्कटकाल चाहिँ एन्टिक्राइस्टको उल्लङ्घनबाट सुरु हुन्छ। अब यो हिजो हामीले हेरेका थियौँ होइन, यो इजरायल पहाडतिर भाग्छ भन्ने, यसलाई म धेरै दोहोऱ्याउन चाहन्न। अनि मत्ती 24:16देखि 20 र प्रकाश 12:6 र 12:14 पद अनुसार चाहिँ इजरायलहरू चाहिँ त्यो समयमा पहाडतिर भाग्छ। किन भन्दाखेरि चाहिँ परमेश्वर येशू क्रिस्ट स्वयंको आदेश थियो होइन, यहुदा भएका मानिसहरू पहाडतिर भागुन्, मत्ती 24:16। किन भन्दाखेरि एन्टिक्राइस्टलाई नाश गर्न लागेको छ। इजरायल राष्ट्र तत्काल देश छोडेर भाग्नुपर्ने हुन्छ। किन भाग्नुपर्छ? एन्टिक्राइस्टको इजरायल विरुद्धको घातक योजनाको कारण होइन। एन्टिक्राइस्टले सम्झौता तोडिसकेको छ, अब यहुदीहरूलाई समाप्त गर्न, मार्न, सिद्ध्याउन चाहन्छ। त्यही भएर परमेश्वरले नै भाग भनेर भने हो। अर्को कुरा किन भन्दाखेरि मन्दिरमा गरेको अपवित्र काम इजरायलमाथि युद्धको घोषणा हो। त्यही भएर एन्टिक्राइस्टले मन्दिरमा बसेर म आफै परमेश्वर हुँ भनेपछि अब त्यो अस्तित्वमा रहँदैन इजरायल, त्यही भएर भाग्नै पर्यो। र तेस्रो नम्बरमा यस बेला परमेश्वरको संरक्षण भागेर मात्र मिल्छ। इजरायलहरूले भाग्यो भने संरक्षण मिल्यो, भागेन भने सकियो। त्यही भएर ध्यान दिनुहोस्, यसुले भन्नुभयो भाग, उहाँले लड भन्नु भएन। कतिपय चाहिँ भाग भन्नुहुन्छ, यहाँ चाहिँ लु लड भनेर चाहिँ प्रभुले भन्नुभयो, तर भाग भन्नुभयो। किन भन्दाखेरि एन्टिक्राइस्टको सैन्य शक्ति यति धेरै बलियो छ, यति धेरै बलियो छ है। शैतान पृथ्वीमा झारिएको छ, थाहा छ हामीलाई, प्रकाश 12:9देखि 12। इजरायल सुरक्षित रहने एकमात्र उपाय चाहिँ परमेश्वरले तयार पार्नुभएको ठाउँमा भाग्नु हो, अलवेज है। र अर्को कुरो कहाँ भाग्छ इजरायल भन्दाखेरि, वेयर भन्दाखेरि चाहिँ प्रकाशको पुस्तक 12:6 पद अनुसार चाहिँ जङ्गलतिर होइन, जहाँ चाहिँ परमेश्वरले तयार पार्नुभएको स्थान अथवा पहाड, सुपर नेचुरल सेफ जोन भन्छ त्यसलाई। धेरै विद्वानहरूले यसलाई पेट्रा जोर्दान भनेर व्याख्या गरेका छन्, समावेश क्षेत्र, इजरायल भाग्ने ठाउँ। अनि यो स्थान चाहिँ पुरानो अगमवक्ताहरूले वर्णन गरेको शरण स्थल, एउटा रिफ्युजी जस्तै देखिन्छ। त्यही भएर यहाँ ईश्वरकै हातले तयार गरेको यो शरण स्थान हो जहाँ चाहिँ इजरायलीहरू भाग्नुपर्छ। अब भाग्ने प्रक्रियामा यसोले दिनुभएको छवटा चेतावनी तपाईँले, एउटा चाहिँ तत्काल भाग भन्ने हो, अर्को चाहिँ सम्पत्ति लिनको लागि नरोकिनु, कपडा लिन भित्र घर नजाऊ भन्ने हो। तेस्रो नम्बरमा गर्भवती र स्तनपान गराउनको लागि यो एकदम कठिन समय हुन्छ। 4 नम्बरमा खाना पिना तयारीको समय पनि त्यहाँ हुँदैन। 5 नम्बरमा सबातको दिन नहोस् भनेर प्रार्थना गर्नु। तपाईँले मत्तीको पुस्तक डल्लै 24 अध्याय पढ्नुपर्ने हुन्छ यसको लागि। र अर्को 6 नम्बरमा चाहिँ जाडो मौसम नहोस् होइन, किन मौसमले भाग्न एकदमै कठिन बनाउँछ। यो 6 चेतावनीले के देखाउँछ भन्दाखेरि यस घटना चाहिँ अचानक अत्यन्त भयावह रूपमा र एकै क्षणमा हुनेछ। अनि परमेश्वरको संरक्षण चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा अलौकिक गतिमा मानव असम्भव सुरक्षा हो। दुष्ट शक्तिहरूको पहुँचदेखि बाहिर जानु पर्यो र परमेश्वरले आफूले चुनेको जनहरूलाई महासङ्कटकालभरि जोगाइराख्नुहुन्छ। त्यही भएर प्रकाशको पुस्तक 12:14 अनुसार चाहिँ होइन, त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका दुई पखेटा दिए।
त्यो उजाड स्थान 3.5 वर्षसम्म त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। भनेपछि परमेश्वरले सबै कुरा गर्नुहुन्छ। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब भाग्ने कुरामा किन भाग्ने भन्दाखेरि एन्टिक्राइस्टले कब्जा गरिसक्यो, युद्धको घोषणा गरिसक्यो, कहाँ भाग्ने? परमेश्वरले तयार पार्नुभएको पहाडमा, जङ्गलमा, पेट्रा हुनसक्छ सम्भवतः। कसरी भाग्ने? एउटा ईश्वरीय संरक्षणमा, गरुडको पखेटा भनेर त्यहाँनिर सम्बोधन गरिएको छ। कहिले? ठिक 3.5 वर्षमा जब एबोमिनेसन सुरु हुन्छ। एबोमिनेसन भनेको चाहिँ शैतानले, एन्टिक्राइस्टले म नै परमेश्वर भनेर जब घोषणा गरेर मन्दिरमा ऊ प्रवेश गर्छ, त्यो समयमा भाग्ने। उद्देश्य इजरायललाई जोगाउने र भविष्यमा उद्धार गर्नका लागि। रोमी 11 अध्याय। यही एबोमिनेसन देख्ने बित्तिकै इजरायलले इतिहासकै सबैभन्दा तीव्र पलायन गर्नुपर्ने हुन्छ, किनभने यहीँबाट नै महासङ्कटको वास्तविक आतङ्क सुरु हुन्छ। यो हिजो हामी हेरिसकेका छौँ, अलिकति त्यो म छिटो छिटो जाँदैछु है। 3 नम्बरमा हामी पशुको छाप हेर्छौँ। पशुको छाप पनि हामीले प्रायः हेरिसकेका छौँ, त्यही भएर आज चाहिँ अलिकति हामी छिटो छिटो जान्छौँ। पशुको छाप प्रकाशको पुस्तक 13:16-18, त्यसलाई मार्क अफ the बिस्ट भन्छ, 666, 666। अब हामी महान महासङ्कटको सबैभन्दा चिन्ताजनक, सबैभन्दा कुख्यात र सबैभन्दा चर्चित विषयमा प्रवेश गर्दैछौँ, जसको नाम हो 666 पशुको छाप। यो एउटा केवल नम्बर मात्र होइन, तर यो चाहिँ विश्वव्यापी नियन्त्रण हो, धार्मिक दासत्व हो र यो चाहिँ एन्टिक्राइस्टको पूर्ण शासनको एउटा प्रतीक पनि हो, 666 भनेको। अब बाइबलले के भन्छ त? What does the Bible says about the 666? प्रकाशको पुस्तक 13:16-17मा पढिदिनुहोस् एकजनाले, चाँडो। तर प्रकाशको पुस्तक 13:16-17।
17मा त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसका नाउँको संख्या हो। आमेन।
17 पनि पढिदिनु भयो?
हजुर, 17 हो पढेको छ।
ए ल ठिक छ। अब हेर्नुहोस्, त्यहाँ ठुलो अथवा सानो, धनी अथवा गरिब, स्वतन्त्र दास सबैलाई त्यो दाहिने हातमा अथवा निधारमा छाप लगाइन्छ, होइन? अनि जोसँग त्यो छाप हुँदैन उसले के गर्न पाउँदैन रहेछ त? किनमेल गर्नु पनि पाउँदैन र बेच्न पनि पाउँदैन। अब स्पष्ट के छ भन्दाखेरि महान महान सङ्कटमा आर्थिक, सामाजिक, धार्मिक सबै स्वतन्त्रता चाहिँ समाप्त हुन्छ यदि यो छाप लगाइएन भने। ओके, अब हामी अगाडि बढौँ। अब 666 गर्दा के हो? धेरैजना 666 अर्थमा अल्मलिरहेका छन्, कतिलाई डर देखाइरहेका छन्। ए 666 नम्बर आउने बित्तिकै तर्सिन्छन् कोही कोही चाहिँ, होइन? एउटा गाडीमा 666 आयो भने शैतानै भनिदिने, भेस्टमा लुगामा 666 देख्ने बित्तिकै शैतानै भनिदिने, के हो खासमा अर्थ, होइन? एउटा रङहरू देख्यो भने तर्सिने, ऊ शैतान भन्दै, होइन? 666 देखाएर मान्छेलाई दर्शाउने, डराउने, थुरथुर बनाउने, होइन? अहिले धेरै 666 को मिसयुज भइरहेको छ। What does it mean? यसको अर्थ के भन्दाखेरि 13:18 भन्छ, जसको बुद्धि छ उसले त्यसलाई गणना गर्नुहोस्, किनभने त्यो मान्छेको सङ्ख्या हो 666 भनेको। त्यो सङ्ख्या चाहिँ 666, 666। Why is a number of man? Because it is a number of man. Okay, यो चाहिँ मान्छेको सङ्ख्या हो, किनभने मान्छे चाहिँ छैटौँ दिनमा बनेको थियो, हो कि पाँचौँ दिनमा बनेको? छैटौँ दिनमा। छैटौँ दिनमा बनेको मान्छे अपूर्ण नै हुन्छ, किनभने सातौँ दिनमा चाहिँ सबै कुरा सकेको थियो। 7 नम्बर चाहिँ पर्फेक्सन हो। पर्फेक्सन भनेको चाहिँ पूर्णता हो। 6 भनेको चाहिँ अपूर्णता हो, एक पुगेको छैन। ध्यान दिनुहोस् है। अनि परमेश्वरको पूर्णता जनाउँछ सातले चाहिँ, छले चाहिँ अपूर्णता जनाउँछ। त्यही भएर 666 चाहिँ मानिसको सङ्ख्या हो, मानिस अपूर्ण छ। मानिसको पूर्ण अपूर्णता, पूर्ण हुन एक बाँकी छ तर अपूर्ण छ हो। त्यही कारणले गर्दाखेरि यो दुष्टताको चरम रूप हो। अनि 666 भनेको चाहिँ अपूर्ण, अपूर्ण, अपूर्ण भनेपछि यो चाहिँ खतरा अनहोली हो। मानव शक्ति प्लस दैवीय प्रेरणाको अपूर्ण त्रिएकता हो। के भयो भन्दाखेरि अनहोली ट्रिनिटी। तिनवटा किन गर्यो भन्दाखेरि यहाँनिर चाहिँ एउटा सिक्सले शैतानलाई जनाउँछ, ड्रागन हो, ड्रागन अजिङ्गर एउटा शैतान हो, एउटा सिक्स चाहिँ।
अर्को सिक्स चाहिँ क्रिस्ट विरोधी हो, antichrist, beast of the sea भनेर प्रकाशको पुस्तक 13:1मा। अर्को सिक्स चाहिँ झुटो अगमवक्ता हो, false prophet, beast from the earth, होइन, 13मै हामी पाउँछौँ त्यहाँ 19तिर। ओके, पृथ्वीबाट निस्काएको पशु, समुद्रबाट निस्काएको पशु। सो यो तिनैजना मिलेर 666 भएको। त्यो भएर परमेश्वरको पूर्णता 777को नक्कली प्रतिरूप हो, पिता पुत्र पवित्र आत्मा। ध्यान दिनुहोस् है, यो तिनवटाको नक्कल गरेर चाहिँ उनीहरू शैतान, क्रिस्ट विरोधी, झुटो अगमवक्ता भनेर त्रिएकको के हो त? झुटो स्वरूप हो, नक्कली हो। अब छाप चाहिँ कहाँ हुनेछ होइन? 666 तपाईँले बुझ्नुभयो होला, यति नै हो, अरू केही पनि होइन। यसले जनाउने भनेको शैतानलाई हो, क्रिस्ट विरोधी हो, झुटो अगमवक्ता हो। यो सिक्सको अब एउटा मात्रै मिनिङ हुँदैन, धेरै मिनिङ हुन्छ होइन। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अब गाडीमा देख्ने बित्तिकै शैतान भन्नु हुँदैन, भेषमा देख्ने बित्तिकै शैतान भन्नु हुँदैन होइन। त्यो चाहिँ एउटा मिसइन्टरप्रिटेसन हो। त्यही कारणले गर्दाखेरि यिनीहरू चाहिँ एउटा सिम्बोलिक शैतानको त्रिएकतालाई जनाउने नम्बर मात्रै हो। तर यो नम्बर फेरि चलाउनु हुँदैन भन्ने चाहिँ होइन, किन यही नम्बरले अरू धेरै मिनिङहरू पनि दिन्छ। कहाँ हुनेछ त छाप भन्दाखेरि दाहिने हातमा, ओके, दाहिने हातमा अनि यहाँ निधारमा, दुईटामा छाप हुन्छ। यो स्थान चाहिँ एउटा आकस्मिक होइन, तर किन हातमा भन्दाखेरि हातले सबै काम र व्यवहार गर्छ। कुन हातले? फेरि दाहिने हातले, त्यही भएर दाहिने हातमा। निधारमा किन भन्दा निधार नै एउटा विचार गर्छ यसले, यो नै पहिचान हो यो निधार नै। त्यही भएर कि त हातमा कि त निधारमा, यो दुईटा चाहिँ महत्त्वपूर्ण छ। अनि यसले नै एन्टिक्राइस्टप्रति पूर्ण समर्पण, टोटल एलिगेन्स देखाउँछ। जसले त्यो छाप लगाएको छ ऊ चाहिँ क्रिस्ट विरोधी एन्टिक्राइस्टप्रति चाहिँ के छ? समर्पण छ, त्यही भएर उसलाई सतावट हुँदैन। तर जसले छाप लगाउँदैन त्यो व्यक्तिलाई चाहिँ फेरि सतावट हुन्छ, ऊ चाहिँ मर्नुपर्छ। अब छाप चाहिँ किन लगाएको, वाइ होइन, they put the mark of the beast, purpose of the mark भन्दाखेरि चाहिँ आर्थिक नियन्त्रणको लागि, इकोनोमिक कन्ट्रोल हुन्छ त्यो समयमा। छाप बिना किनमेल छैन, ब्याङ्किङ छैन, व्यापार छैन, हिसाब किताब छैन, सबै बन्द हुन्छ। त्यति मात्रै नभएर धार्मिक नियन्त्रण पनि हो, रिलिजियस कन्ट्रोल। छाप लिनेहरू चाहिँ एन्टिक्राइस्टलाई वर्सिप गर्ने हो, छाप नलिनेहरू चाहिँ मर्नुपर्छ, यातना भोग्नुपर्छ अथवा प्रतिबन्ध हुनेछ सबै कुरामा। त्यही भएर छाप लगाएन भने धार्मिक नियन्त्रण पनि हुन्छ त्यहाँनिर। एन्टिक्राइस्टलाई पूजा गरे बाँच्ने, नगरे नबाँच्ने। त्यति मात्रै होइन, राजनीतिक नियन्त्रण पनि हो, यो भनेको एउटा पोलिटिकल कन्ट्रोल हो। संसार चाहिँ एउटै शासनको अधीनमा छ, त्यो चाहिँ एन्टिक्राइस्ट हो। क्रिस्ट विरोधीले मात्रै संसारलाई लिड गरेको छ। ध्यान दिनुहोस्, सबै संसारले क्रिस्ट विरोधीलाई सुम्पिसकेको छ राज्य, त्यही भएर उसले लिड गर्दैछ। त्यही भएर यो चाहिँ एउटै शासन होइन, एकलौटै शासन पनि हो। सामाजिक विभाजन पनि हो। सोसियल सेपरेसन भनेको चाहिँ दुवै वर्ग मात्रै हुन्छ यहाँनिर, एउटा वर्ग छाप लिने, अर्को वर्ग छाप नलिने, अरू कुनै वर्ग हुँदैन यहाँ। छाप लिनेहरू शैतानको भए, छाप नलिनेहरू मरे, परमेश्वरको भएर मर्नु पर्यो, यातना भोग्नु पर्यो। छापको वास्तविकता के हो त अब? What exactly is this mark? यो छाप चाहिँ के हो वास्तवमा भन्दाखेरि बाइबलले त्यसको स्वरूप स्पष्ट त पार्दैन यो कस्तो भन्दा, तर डिस्पेन्सेसनल प्रिमिलिजम दृष्टिकोण अनुसार चाहिँ यो एक्चुअल भिजुअल मार्किङ हुनेछ। सम्भावित रूपमा यो सम्भावित भावनाहरू, सरी सम्भावनाहरू यहाँनिर दिएको छ, तर निश्चित चाहिँ होइन, केही सम्भावित। एउटा डिजिटल बायो आइडी पनि हुनसक्छ। तपाईँलाई थाहा छ यस्तो गरेर गर्दाखेरि बायो आइडी हुन्छ नि, डिजिटल बायो आइडी पनि हुनसक्छ यो। ओके, यो चाहिँ एउटा वैद्युतिक चिन्ह पनि हुन्छ, यसलाई चाहिँ हामी RFID type पनि भन्छौँ। अथवा यो अर्को चाहिँ बायोमेट्रिक ट्याटु पनि हुनसक्छ, यतातिर अथवा यतातिर, अथवा चाहिँ यो लेजर इम्प्लान्ट पनि हुनसक्छ, अथवा यो चाहिँ एआई आधारित, अहिले त एआई छ नि त, ग्लोबल आइडी पनि हुनसक्छ। यो जुनै पनि हुनसक्छ यो छाप चाहिँ है। यो चाहिँ एउटा सम्भावित कुराहरू मात्रै हो। किन भन्दाखेरि अब मुख्य कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर यो टेक्नोलोजी चाहिँ होइन, तर यो चाहिँ एलिगेन्स हो। एलिगेन्स भनेको चाहिँ यसले चाहिँ भक्ति र समर्पणलाई जनाउँछ, टेक्नोलोजीलाई चाहिँ होइन। तर भक्ति र समर्पण भनेको चाहिँ को प्रति, एन्टिक्राइस्ट कि परमेश्वर, त्यति हो। छाप नलिनेहरूको अवस्था के हुन्छ भन्दाखेरि उनीहरूले खरिद बिक्री गर्न पाउँदैनन्, धेरैले शहीद हुनुपर्छ भनेको मारिनुपर्छ प्रकाश 20:4 अनुसार, तर मरे पनि उनीहरूले चाहिँ अनन्त जीवन चाहिँ प्राप्त गर्छन्। त्यही भएर चाहिँ मर्नु भनेको चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो प्रकाशको पुस्तकमा चाहिँ।
र छाप लिनेहरूको अवस्था के हुन्छ? जसले छाप लिन्छ उनीहरू चाहिँ परमेश्वरको पूर्ण क्रोधबाट, पूर्णै क्रोध भोग्छ, परमेश्वरबाट आउने क्रोध, पश्चातापको अवसरै पाउँदैन। आगो गन्धको तालमा, आगो कुण्डमा उनीहरू अनन्त दण्ड भोग्छन्। त्यही भएर मार्क अफ the बिस्ट लिने निर्णय चाहिँ अनन्त विनाश हो। फेरि एकछिन उनीहरूलाई उयो भयो भने अनन्त नरक कुण्ड हुन्छ। त्यही भएर बाइबलले एकछिन रमाइलोमा नभुल्यो कहिले पनि भन्छ। अहिले पनि संसारको एकछिन रमाइलोमा हामी भुल्यौँ भने चाहिँ होइन, एउटा स्वर्गीय आनन्दलाई हामीले गुमाउन सक्छौँ भनेर चाहिँ यो कुराहरूले जनाउँछ। संसारको आनन्दमा भुलेर प्रभु येशू क्रिस्टलाई विश्वास नगरिकन, ग्रहणै नगरिकन रमाउनेहरूको लागि यही हुन्छ। अब व्याख्या के छ? अब ध्यान दिनुहोस्, यहाँ बुझ्नुहुन्छ तपाईँले, यो 10 चोटि दोहोरिँदैछ। 666 के एउटा अङ्क होइन, यो एउटा एन्टिक्राइस्टको पूजा गर्ने, उसको सरकारलाई मान्ने र परमेश्वरलाई अस्वीकार गर्ने एउटा गम्भीर एउटा प्रतिज्ञा हो। र जसले यो छाप लिन्छ उसले संसारमा केही समय त आराम पाउँछ, तर अनन्तकालको लागि नाश हुन्छ। तर जसले छाप लिन अस्वीकार गर्छ, कठिन भोग्छ अहिले, तर अनन्तकाल परमेश्वरसँग बस्छ। दुःख is equal to सुख, सुख is equal to दुःख। है, यो चाहिँ उल्टो छ यहाँनिर पृथ्वीमा, संसारमा। अहिले दुःख भोग्नु, पछि सुख भोग्नु, अहिले सुख भोग्नु, पछि दुःख भोग्नु भनेर यहाँनिर प्रकाशको पुस्तकले भन्छ। त्यही भएर संसारमा हुँदाखेरि प्रभु येशू क्रिस्टले स्वयंले आएर चाहिँ सुखको जिन्दगी जिउनु भएन, दुःखै भोग्नु भयो। किन भन्दाखेरि हामीलाई अनन्त सुख दिनको लागि। सो बुझ्नु, संसारमा जहिले पनि दुःखै हुन्छ भनेर। अब सारांशमा छाप के हो? एन्टिक्राइस्ट प्रति पूर्ण समर्पणको चिन्ह हो। कहाँ लगाइन्छ? दाहिने हातमा अथवा निधारमा। प्रभाव के हुन्छ? आर्थिक, धार्मिक, राजनीतिक नियन्त्रण हुन्छ। 666 भनेको के हो? मानव अपूर्णता हो, दुष्ट त्रिएकत्व, शैतान, क्रिस्ट विरोधी, झुटो अगमवक्ता। छाप लिनेले के हुन्छ? अनन्त दण्ड हुन्छ। छाप नलिने सतावट त भोग्छ, तर अनन्त जीवन पाउँछ। त्यही भएर छाप भनेको 666 चाहिँ एउटा केवल अङ्क मात्रै होइन, तर एन्टिक्राइस्ट, क्रिस्ट विरोधीप्रति विश्वस्त समर्पणको एउटा आत्मिक प्रतिज्ञा हो। अब 666 सकियो छाप। अब हामी अगाडि बढौँ। अब जसै यो हुन्छ, अब सात कचौरा, यो चाहिँ परमेश्वरबाट आउने डाइरेक्ट न्याय हो। यसको विषयमा धेरै म एक्सप्लेसन गर्दिनँ, किन भन्दाखेरि प्रकाशको पुस्तक तपाईँले 16 अध्याय डल्लै पढ्नुहोस्। यहाँनिर full wrath of God, wrath of God होइन, अगाडि शहीदहरूले चिच्याएको, कहिले तपाईँले कहिलेसम्म चाहिँ सहनुहुन्छ प्रभु, कहिलेसम्म होइन, कहिलेसम्म तपाईँले यो कुराहरू, यो दुष्टहरू सहनुहुन्छ हो। अब प्रभुले यहाँनिर आएर त्यो सहनलाई रोक्नुहुन्छ अनि यहाँ आएर उहाँले आफ्नो होइन रिसलाई पोखाउनुहुन्छ, आफ्नो क्रोधलाई उहाँले पोखाउनुहुन्छ। उहाँको क्रोधमा कोही पनि बाँच्दैन। अब प्रभुले सहनु हुँदैन दुष्टतालाई। हो, यसलाई भनिन्छ सातवटा कचौराहरू। प्रभुले खनाउनु भएको एउटा एउटा क्रोधहरू यिनीहरू। सात कचौरा चाहिँ महासङ्कटकालको अन्तिम चरणहरू हुन् है। यसलाई बाइबलले भन्छ परमेश्वरको क्रोध पुरा भएको छ। कसैले पढ्नुहोस् न प्रकाशको पुस्तक 15:1 अलिक चाँडो पढ्नुहोस् तर प्रकाशको पुस्तक 15:1।
15:1। मैले स्वर्गमा एउटा ठुलो अचम्मको अर्को एउटा चिन्ह देखेँ। सात स्वर्गदूतहरूले त्यस सातवटा अन्तिम विपत्ति ल्याएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ।
ध्यान दिनुहोस्, आमेन।
आमेन।
अब परमेश्वरको क्रोध समाप्त भएको छ भनेपछि यति ठुलो क्रोध परमेश्वरले खनाउँदै हुनुहुन्छ। ध्यान दिनुहोस् प्रियहरू, हामीले योभन्दा अगाडि देख्यौँ कि सात मोहरहरू, सात तुरैहरू, तर सात कचौराहरू चाहिँ ती सबैभन्दा तीव्र, सबैभन्दा भयानक र तुरुन्तै असर गर्ने न्यायहरू हुन्। र यी न्यायहरू चाहिँ एन्टिक्राइस्टको शासनको विरुद्ध, पृथ्वीका दुष्ट मानिसहरूका विरुद्ध, बेबिलोनको प्रणाली विरुद्ध सिधै परमेश्वरबाट खनाइने अन्तिम प्रहार हुन्। आउनु सातवटा कचौराको विशेषताहरू हामी हेर्नेछौँ। की characteristics of the seven bowl judgment. तुरुन्तै असर हुन्छ यसले, इमिडिएट इम्प्याक्ट। यो मोहर र तुरै जस्तो क्रमशः होइन, एकपछि अर्को एकपछि अर्को नाश गरेन, जसै आउँछ सकियो, लगत्तै पृथ्वीमा झरेको झरे डाइरेक्ट स्वर्गबाट परमेश्वरको यो डाइरेक्ट के हो त? क्रोध हो। ध्यान दिनुहोस् प्रियहरू, 17 भनेको 17 पेज नम्बर, सिधै स्वर्गबाट, डाइरेक्ट फ्रम गड। यो कुनै यो प्रतीकात्मक अर्थ होइन, यो चाहिँ डाइरेक्ट हो। कचौराको न्याय प्रत्यक्ष स्वर्गदूत मार्फत खनाइन्छ सम्पूर्ण पृथ्वीमा। अर्को कुरा ग्लोबल इम्प्याक्ट, एक ठाउँमा मात्रै होइन। अगाडि चाहिँ एक तिहाईमा थियो है, होइन, 3 भागको एक भागमा थियो, 4 भागको एक भागमा थियो, 7 होइन, हामीले तुरैहरू हेर्दाखेरि। तर सात कचौराहरू प्राय सबैलाई हेलो गर्छ, एक तिहाई होइन। महासङ्कटको अन्तिम 3.5 वर्षमा यो हुन्छ। यी न्यायहरू चाहिँ आर्मगदनसम्म पुगेर अन्त्य हुन्छ अनि येशूको दोस्रो आगमनतिर लान्छ। अब क्रमशः सातवटा कचौराहरू के के हुन् हामी त्यो माथि माथि पढ्नेछौँ, सम्पूर्ण कुराहरू चाहिँ हेर्ने छैनौँ। पहिलो कचौरा चाहिँ दुष्ट र पीडादायी घाउ हो। तपाईँले प्रकाशको पुस्तक 16:2 पढ्नुहोला होइन। यो के हुन्छ भन्दाखेरि चाहिँ यो एन्टिक्राइस्टको त्यो छाप लिनेहरूको लागि घिनलाग्दा दुष्ट पीडादायी घाउको फोकाहरू खटिराहरू उत्पन्न हुन्छ अनि मर्छ मान्छे पहिलो कचौरामा। जब दोस्रो कचौरा खोलिन्छ सूर्यको तापले मानिस जल्न थाल्छ। प्रकाशको पुस्तक 16:8-9 तपाईँले पढ्नुहोस् होइन। यो सूर्यको ताप यति साह्रो असाधारण हुन्छ कि मान्छे जल्छ भन्छ तापले नै, भनेपछि कति साह्रो होला। तर अझै अचम्म चाहिँ के भन्छ भन्दाखेरि मानिसहरूले फेरि पश्चाताप चाहिँ गर्दैनन्, उल्टै परमेश्वरलाई गाली गर्छन्। तपाईँले पढ्नुहुन्छ है, प्रकाशको पुस्तक 16:8-9 पढ्नुहोस्, अहिले टाइम छैन। Judgment does not soften them, it hardens them. क्या न्यायले चाहिँ तिनीहरू यहाँ पश्चातापमा लगेकै छैन, तर झन् परमेश्वरलाई गाली गर्नको लागि हृदय कठोर बनाइरहेको छ। अर्को कुरा, पाँचौँ कचौरामा जब खनिन्छ पशुको राज्यमा अन्धकार आउँछ। यसले the kingdom of beast will be the dark होइन। एन्टिक्राइस्टको शासनको क्षेत्र पुरै अन्धकारले ढाक्छ। मानिस पीडाले दाँत किट्छन् तर पनि पश्चाताप चाहिँ गर्दैन। एन्टिक्राइस्टको त्यो झुटो शक्तिको के हुन्छ, पुरै नाङ्गो हुन्छ। जसै छैटौँ कचौरा भनेको चाहिँ परमेश्वरको क्रोध फेरि खनिन्छ, युफ्रेटिस नदी सुक्छ अनि आर्मगदनको युद्ध तयारी हुन्छ। त्यो आर्मगदनको युद्ध हामी अर्कोमा हेर्नेछौँ यो पछाडि। प्रकाशको पुस्तक 16:12-16। महान युफ्रेटिस नदी सुक्छ, किन भन्दाखेरि पूर्वका राजाहरू चाहिँ त्यो सेनाहरू लिएर, महान महान सेनाहरू लिएर इजरायलतिर आउन सकुन् भनेर सुक्छ। शैतान, पशु, झुटो भविष्यवक्ता, तीन अशुद्ध आत्मा यहाँबाट निस्किन्छन् अनि संसारलाई, राष्ट्रहरूलाई धोका दिनको लागि आर्मगदनको युद्ध तयार गर्छ। त्यो अहिले हामी हेर्छौँ आर्मगदनको युद्ध। र यो छैटौँ कचौरा चाहिँ विश्वको इतिहासको सबैभन्दा ठुलो सेनाहरूको भेटघाट हुन्छ यहाँ, त्यति धेरै ठुलो। सातौँ कचौराले चाहिँ ठुलो भूकम्प, असिना, बेबिलोनको पतन ल्याउँछ। प्रकाशको पुस्तक 16:17-21 पढ्नुहोस्। स्वर्गबाट आवाज आउँछ, is done, अब पुरा भयो। सातौँ कचौरामा के भयो? अब पुरा भयो। तपाईँलाई थाहा छ येशू प्रभुले क्रुसमा छैटौँ शब्दमा चाहिँ it's finish भन्नुभएको थियो, पुरा भयो भन्नुभएको थियो। त्यो चाहिँ मुक्तिको काम पुरा भएको थियो। अब यहाँनिर चाहिँ फेरि अब पुरा भयो भनेर स्वर्गदूतले आवाज दिन्छ। त्यसपछि इतिहासकै सबैभन्दा ठुलो भूकम्प जान्छ। सहरहरू ढल्छन्, टापुहरू हराउँछन्, पर्वतहरू ढल्छन्। 100 पाउन्ड भनेको लगभग 50 किलो जतिको चाहिँ असिना आउँछ होइन। 50 किलो असिना तपाईँको टाउकोमा झर्दाखेरि कस्तो हुन्छ होला। तर परमेश्वरलाई धन्यवाद होस्, हामी कसैले पनि यो सामना गर्नु पर्दैन। तर 50 किलोको असिना मान्छेको टाउकोमा झर्दाखेरि तिनीहरूले थाहा पाउँछ प्रभुलाई विश्वास नगर्नु पर्दाको होइन दण्ड, 50 किलोको असिना। बेबिलोन भनेको विश्वकै भ्रष्ट प्रणाली पूर्ण रूपमा विध्वंस हुन्छ। अनि यसपछि नै येशू ख्रीष्टको दोस्रो आगमन तयार हुन्छ। अब सात कचौराले के देखाउँछन् ओभरअल भन्दाखेरि सात कचौराहरूले परमेश्वरको धैर्य चाहिँ अब समाप्त भयो। कति धैर्य गर्नु होइन, परमेश्वरलाई अगाडि नै शहीदहरूले भनेको थियो परमेश्वर कति धैर्य गर्नुहुन्छ, कति सहनुहुन्छ यो दुष्ट कुराहरू, कहिलेसम्म हो। यो सात कचौराले चाहिँ के देखाउँछ भन्दाखेरि परमेश्वरले चाहिँ धैर्यलाई समाप्त गर्नुभयो होइन। उहाँले पर्खिनु भयो, पर्खिनु भयो, अब समाप्त गर्नुभयो। अब दुष्टहरूलाई उहाँले नाश गर्न थाल्नुभयो। परमेश्वरको धैर्य समाप्त हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब एन्टिक्राइस्टले जुन एउटा लिएको छ नि राज्य, त्यसलाई कमजोर बनाइदिनुहुन्छ परमेश्वरले। किनभने परमेश्वरको आदेशले नै सूर्यहरू, चन्द्रमाहरू सबै अन्धकार हुन्छन्, सेनाहरू सबै नियन्त्रणमा हुन्छन्। अनि अर्को कुरा फेरि के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ फेरि मानिसको हृदय त अत्यन्तै कठोर पो हुन्छ त, यसमा त कहिले उनीहरूले पश्चाताप गर्दैनन् है, कहिले पश्चाताप गर्दैन। तब थाहा छ मान्छेलाई प्रायः हामीले सुसमाचार सुन्दाखेरि त्यो मान्छेले कहिले विश्वास गर्दैन, कठोर गर्दैन भने त्यो तपाईँको गल्ती होइन, त्यो उसको गल्ती हो।
किन भन्दाखेरि फारोले हृदय कहिले पनि परिवर्तन गरेन बाइबलमा, होइन? लगभग 30 पल्ट चाहिँ फारोको हृदय कठोर भयो भनेको छ। अन्त्यमा ऊ इजरायलीलाई होइन पछ्याउँदा पछ्याउँदा चाहिँ मरेको छ। त्यो हृदय कठोर हुने मान्छेहरू कहिले पनि बदलिँदैन। परमेश्वर स्वयंले बदल्न सकेको मान्छेलाई तपाईँले कसरी बदल्न सक्नुहुन्छ? अनि कहिले फेरि गफ पनि नलाउनुहोस्, म बदलेर देखाउँछु भनेर, होइन? त्यही कारणले गर्दाखेरि त्यो कठोर हुने मान्छेहरूलाई कठोरै भएर मर्छन्। त्यही कारणले गर्दाखेरि हाम्रो हृदयलाई कहिले कठोर बनाउनु हुँदैन। परमेश्वरले पनि त्यो कठोर हृदयलाई के गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छ, फारोलाई पनि परमेश्वरले चेन्ज गर्न सक्नु भएन। त्यही कारणले गर्दाखेरि यदि परमेश्वरले सक्नुहुन्थ्यो भने सबै मान्छेहरूले स्वर्गमा हुन्थे, नरकमा हुन्थेन। त्यही भएर हाम्रो हृदयलाई कठोर र के भन्छ कमुलो बनाउनु चाहिँ तपाईँ र मेरो निर्णय हो। अनि परमेश्वरले त्यो निर्णयलाई पनि सम्मान गर्नुहुन्छ, ताकि हामी रोबोट होइन, हामी चाहिँ मानव भएर उहाँलाई प्रेम गरौँ भनेर हो। यहाँनिर चाहिँ कठोरै हुन्छ। बाइबलले भन्छ न्यायले कहिले तिनीहरूलाई पश्चातापमा ल्याउँदैन, तर कठोरै भएर मर्छन्। र यही न्यायहरू चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको तयारी हुन्। सातको चौरा सिधै अब आर्मगदनमा गयो, त्यस पछाडि दोस्रो आगमन। या अब आर्मगदन भने के हो त आर्मगदन, होइन? त्यसमा जानुभन्दा अगाडि दुईटा कुरा हुन्छ। के भयो? आर्मगदन वारमा जानु दुईटा कुरा हुन्छ। एउटा भनेको बेबिलोनको पतन हुन्छ। बेबिलोन दुईटा छ, एउटा धार्मिक छ, एउटा आर्थिक छ। धार्मिक र आर्थिक बेबिलोन के हो यो? बेबिलोन शब्द प्रकाशित वाक्यमा धेरैपल्ट आउँछ। दुई किसिमको विश्व व्यवस्था जनाउँछ, एउटा चाहिँ धार्मिक बेबिलोन, अर्को चाहिँ आर्थिक र व्यापारिक बेबिलोन। प्रकाशको पुस्तक 17 अध्याय चाहिँ धार्मिक बेबिलोन हो, प्रकाशको पुस्तक 18 अध्याय चाहिँ आर्थिक र व्यापारिक बेबिलोन हो। ध्यान दिनुहोस् है तपाईँहरूले, प्रकाशको पुस्तक 17 र 18 पढ्दै गर्दा बुझ्नुपर्छ फेरि कुराहरू के हो यो भनेर, फेरि हामीले अलमल्ल पर्नु भएन। यो दुवै मिलेर चाहिँ अन्तिम कालको विश्व भ्रष्ट प्रणाली सुरु हुन्छ। End time global corrupt system हो यो चाहिँ, दुईटा चाहिँ। र यी दुईवटा बेबिलोन चाहिँ क्रिस्ट विरोधीको शासनलाई आधार दिन्छ। र संसारको दुष्टको एकीकृत यो प्रणाली हो र यसले चाहिँ राष्ट्रहरूलाई परमेश्वरलाई धेरै टाढा लान्छ, त्यो व्यवस्था हो यो चाहिँ। र अन्तमा चाहिँ परमेश्वर स्वयंले दुवैलाई नष्ट गर्नुहुन्छ, आर्मगदन अगाडि नै नष्ट गर्नुहुन्छ। धार्मिक बेबिलोन प्रकाशको पुस्तक 17 अध्यायमा थोरै हामीहरू के रहेछ यो भनेर। थोरै वेट गर्नुहोस् ल एकछिन। हुन्छ, हामी कन्टिन्यू गर्नेछौँ। र अब यो पहिला हामीले धार्मिक बेबिलोनको विषयमा थोरै हामी हेरौँ। यो धार्मिक बेबिलोन चाहिँ तपाईँको विश्वकै मिश्रित एउटा झुटो धार्मिक प्रणाली हो, ग्लोबल इन्टरफेथ होइन, अपोस्टेट रिलिजन भन्छ। प्रकाशको पुस्तक 17 यसलाई महावेश्या पनि भनेको छ, ग्रेट हार्लट है, ग्रेट हार्लट भन्ने छ यसलाई, महावेश्या। किन भन्दाखेरि चाहिँ परमेश्वरबाट टाढिएको छ, यो सत्यलाई बेचेको छ, राष्ट्रसँग आत्मिक व्यभिचार गरेको छ र पृथ्वीका राजाहरूलाई बकाएर शासन गर्ने यसले शासन बनाएको छ। अनि यो चाहिँ फेरि प्रतीक हो। के छ यसको मुख्य विशेषताहरू भन्दाखेरि रातो रङको पशु हो यो, जुन चाहिँ स्त्रीमाथि बसेको छ होइन। स्त्री चाहिँ फेरि झुटो धार्मिक प्रणाली हो। स्त्री is equal to के रहेछ त? स्त्री चाहिँ फेरि सिम्बलिक है, त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि झुटो धार्मिक प्रणाली। र पशु भन्ने छ, त्यसको चाहिँ अर्थ के हुन्छ भन्दाखेरि क्रिस विरोधीको राजनीतिक शक्ति। त्यही भएर यो चाहिँ के हो भन्दाखेरि अर्थ चाहिँ झुटा धर्महरू र राजनीतिक शक्तिहरू हो जसले चाहिँ विश्वलाई नियन्त्रण गर्छ है।
अनि तपाईँलाई थाहा छ जहिले पनि धर्मले चाहिँ होइन नियन्त्रण गरिरहेको हुन्छ। स्टेट रिलिजनहरू तपाईँले पाउनुहुन्छ। भुटानमा बुद्धिस्ट धर्मले शासन गरिरहेको छ, नियन्त्रण गरिरहेको छ। इन्डिया र नेपालमा प्रायः हिन्दू धर्मले नियन्त्रण गरिरहेको छ, होइन, अरूमा मुस्लिमले नियन्त्रण गरिरहेको छ। सो धर्महरूले चाहिँ प्रायः विश्वलाई नियन्त्रण गर्छन् अनि यहाँ पनि त्यही हुनेछ। धेरै चाहिँ पानीहरूमा बस्ने भनेछ है नौपदमा। त्यो चाहिँ के हो भन्दाखेरि धेरै पानीहरूमा बस्ने भन्नेको अर्थ चाहिँ पानी is equal to चाहिँ राष्ट्रहरू हुन्, पानी भन्नाले चाहिँ राष्ट्रहरू हुन्, त्यो चाहिँ जनसमूहहरू हुन्, त्यो विभिन्न भाषाका मानिसहरू हुन्, जातिका मान्छेहरू हुन्। प्रकाशको पुस्तक 17:15। अनि यो चाहिँ संसारभरिको एउटा धर्म हो जुन चाहिँ जताततै फैलिन्छ। र 3 नम्बरमा के छ भन्दाखेरि चाहिँ राष्ट्रहरूलाई मदिरा पिलाउने, मद पिलाउने भनेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नैतिक पतन हो, सत्यबाट टाढा लैजानु हो, झुटो एउटा एकता हो र झुटो शान्ति पनि हो। र परमेश्वरको जनहरूलाई रगत बगाउने भनेको चाहिँ धार्मिक बेबिलोनले सत्यमा चल्ने क्रिस्चियन र यहुदी दुवैलाई के गर्छ? दमन गर्छ। धार्मिक बेबिलोनको पतन कसरी हुन्छ भन्दाखेरि चाहिँ पशु र उसका 10वटा राजा त्यसै धर्मको विरुद्ध उठ्छन्। किन भन्दाखेरि चाहिँ एन्टिक्राइस्ट चाहिँ एकीकृत विश्व उपासना, ग्लोबल वर्सिप अफ हिमसेल्फ, आफूले आफूलाई आराधना गर्न चाहन्छन्। त्यही भएर झुटो धार्मिक प्रणाली अन्तिमसम्म उसको आवश्यकता अनुसार प्रयोग हुन्छ, पछि भने सफा गरिन्छ। परिणाम धार्मिक बेबिलोन पूर्ण रूपमा नष्ट हुन्छ। तर आर्थिक बेबिलोन भनेको चाहिँ के हो? आर्थिक अथवा व्यापारिक बेबिलोन, प्रकाशको पुस्तक 18 अध्यायमा। अब यसले चाहिँ क्रिस विरोधीको अन्तिम कालको स्थापना गर्ने विश्वको एउटा आर्थिक र व्यापारिक प्रणाली हो। यहाँ के के हुन्छ भन्दाखेरि विश्वव्यापी व्यापार हुन्छ, विलासी जीवन हुन्छ, शक्तिशाली व्यापारिक गठबन्धन हुन्छ, भ्रष्ट आर्थिक संरचना हुन्छ, अनैतिक धन कमाइ हुन्छ, दमन र शोषण हुन्छ, अनि यही कुरामा सबैजना सहमति हुन्छन्। आर्थिक बेबिलोन भनेको यो हो। मुख्य विशेषताहरू के छन्? धनी, विलासी, भव्य राष्ट्रहरू, व्यापारीहरू, राजाहरू यसै सबै यो विलासिताबाटबाट के हुन्छन्? लाभान्वित हुन्छन् भनेको चाहिँ उनीहरू यसमै रमाउँछन्। पुरा धन, विलासीपन, भव्यमा उनीहरू के गरेको छन्? सुख विलासमा रमाइरहेका हुन्छन्। अर्को कुरा, विश्वव्यापी व्यापार केन्द्र। धेरैजनाले खालि आफ्नै मात्रै व्यापार बढाउन चाहन्छन् अहिले। If my business grow, if my business grow भनेर सबैजनाले अहिले जो व्यापारिक केन्द्र भएको छ उनीहरूलाई अहिले भगवान् चाहिँ मानेर मान्छेले ढोक्छन्, होइन? सामान्य कुरा हो नि त्यो त। अब मुकेश अम्बानीहरू, होइन, अब बिल गेट्सहरू, होइन, अहिलेको अब जति पनि अब मार्कहरू जुकरबर्गहरू, नेपालको विनोद चौधरीहरू हेर्नु त यिनीहरू व्यापारीहरूले जस अब अहिले के भन्छ इलन मस्कहरू, अब सबै व्यापारीको प्रमुखहरू उनीहरू, यिनीहरू संसार हाँकिरहेछ, होइन? अनि तर यो समयमा चाहिँ विश्व व्यापार केन्द्र चाहिँ एन्टिक्राइस्टले हाँक्छ सबै, होइन? सूचीमा हेर्नु के के छ, प्रकाशको पुस्तक 18:11-13 भन्दा कति धेरै छ त्यहाँनिर। सुन, चाँदी, बहुमूल्य पत्थर, रत्न, मोती, मलमलका कपडाहरू, बैजनी कपडा, रेशम र चहकिलो राता रङका कपडाहरू। अहिले हामी जस्तो यो ब्रान्डको कपडा होइन, यहाँ त रेशम र चहकिलो राता रङका कपडाहरू अरे, बैजनी कपडा अरे, मलमलका कपडा अरे, होइन? सुगन्धित काठ, हस्ती हाटका सामग्री, काँसा, फलाम, सिंहमाका पात्रहरू, दालचिनी, मसला, सुगन्धित धूप सबै छ त्यहाँ हेर्नुहोस् प्रायः जसो। अनि यो आर्थिक बेबिलोन अत्यन्तै शक्तिशाली तर धेरै भ्रष्ट हुन्छ। पृथ्वीका व्यापारी रोए भनेको छ। अब यहाँ ध्यान दिनुहोस्, यहाँनिर चाहिँ पतन भएको यो अब एकै तालमा पतन भएको यो, होइन? व्यापार घाटामा जाँदा मान्छे रुन्छ, रुँदैन? हो, यो यस्तो धनी धनाढ्य, होइन, बिजनेसहरू चाहिँ अब सुके एकै तालमा। जब बेबिलोनको पतन हुन्छ नि, व्यापारीहरू रोइरहेको देखिन्छ। किन भन्दाखेरि उनीहरूको धन स्रोत नै समाप्त हुन्छ, एकै घडीमा नष्ट हुन्छ, एकै घडीमा। प्रकाश पुस्तक 18:10, 17, 19। एकै दिन एकै घडीमा समग्र अर्थतन्त्र ध्वस्त हुन्छ। अब अहिले अर्थतन्त्र ध्वस्त हुनको लागि चाहिँ टाइम लाग्छ, तर त्यहाँनिर चाहिँ टाइम लाग्दैन, एकै तालमा, एकै समयमा, एकै घडीमा, एकै दिनमा। आर्थिक बेबिलोन कसरी नष्ट हुन्छ? परमेश्वरको प्रत्यक्ष न्याय हुन्छ, सातको चौरा, आगो, धेरै कुराहरूले गर्दाखेरि चाहिँ आर्थिक बेबिलोन के हुन्छ त? नष्ट हुन्छ।
भूकम्प जान्छ, स्वर्गीय विनाश हुन्छ, त्यो भएर नष्ट हुन्छ। विश्वको सबैभन्दा भ्रष्ट आर्थिक आधार पूर्ण रूपमा ध्वस्त भयो अब। त्यही भएर समग्रमा सारांशमा धार्मिक र आर्थिक बेबिलोन के हो भन्दाखेरि चाहिँ धार्मिक भनेको चाहिँ झुट्टा विश्व धर्म हो, आर्थिक भनेको चाहिँ झुट्टा विश्व अर्थतन्त्र हो। धार्मिक भनेको चाहिँ व्यभिचारिणी वेश्या भनेको छ, अनि आर्थिकलाई चाहिँ महान सहर भनेको छ। ध्यान दिनुहोस् है, प्रकाश पुस्तक 17:18। राजनीतिलाई आधार दिन्छ धार्मिकले, व्यापारलाई आधार दिन्छ आर्थिकले। एन्टिक्राइस्टले नै प्रयोग गर्छ, एन्टिक्राइस्टले नियन्त्रण गर्छ, पशुले नष्ट गर्छ। यहाँनिर चाहिँ धार्मिकलाई चाहिँ यहाँ चाहिँ परमेश्वरले नष्ट गर्नुहुन्छ, आर्थिकलाई चाहिँ। दुवै प्रणाली मिलेर एन्टिक्राइस्टको विश्व साम्राज्य बनाउँछन्। बेबिलोनको पतनको अर्थ के हो भन्दाखेरि मानव निर्मित सभ्यताको अन्त हो यो। विश्वको नैतिक, धार्मिक, आर्थिक गर्व परमेश्वरको अगाडि धुलो जस्तै भयो। कसैले कसैले नखोक्दा हुन्छ। विश्वको नैतिक, धार्मिक, आर्थिक, म धनी होइन, म सम्पन्न, मेरो नम्बर 2 नम्बरमा आउँछ धनीको, नखोक्दा हुन्छ, एकै तालमा धुलो नै हुन्छ परमेश्वरको अगाडि। ओके, पृथ्वीमा रहन्जेल धनको घमण्ड नगर, बलको घमण्ड नगर, त्यही भएर प्रभुले भन्नुभएको छ घमण्ड गर्ने प्रभुमा घमण्ड गर्छ। एकै तालमा परमेश्वरको न्याय पूर्ण रूपमा आउँछ। धार्मिक धोका, आर्थिक भ्रष्टता दुवै रूपमा के हुन्छ? कठोर कार्य हुन्छ। अनि येशूको दोस्रो आगमन चाहिँ नजिक हुन्छ है, येशूको दोस्रो आगमन नजिक हुन्छ। र बेबिलोन ढलेपछि मात्रै आर्मगदन सेकेन्ड कमिङ तिर घटना तीव्र हुन्छ। धार्मिक बेबिलोन जाल हो, आर्थिक बेबिलोन जेल हो। परमेश्वर दुवैलाई ढाल्नुहुन्छ ताकि केवल क्रिस्टको राज्य स्थापित होस् भनेर। अब आउँछ आर्मगदनको वार। अब आर्मगदनको युद्ध भन्छ अर्को। आर्मगदन युद्ध तपाईँले प्रकाशको पुस्तक 16, 17, 19 पाउनुहुन्छ। सम्पूर्ण प्रकाशित वाक्यको चरम बिन्दु संसारको अन्तिम भू राजनीतिक युद्ध हो यो। आर्मगदन भन्ने शब्द प्रकाशित वाक्य 16:16बाट आउँछ। यही स्थानमा ख्रिस्ट विरोधी झुटो अगमवक्ता र संसारका सबै राष्ट्रका सेनाहरू येशू क्रिस्टसँग अन्तिम युद्ध गर्न जम्मा हुन्छन्। ओके, अन्तिम युद्ध गर्न। यो युद्ध चाहिँ केवल सैन्य युद्ध होइन, यो राजनीतिक, धार्मिक, आत्मिक सबै स्तरमा भएको संसारको एउटा अन्तिम महान युद्ध हो। यसले महान सङ्कटको अन्त्य गर्छ। येशू क्रिस्टको दोस्रो आगमनको सुरुवातलाई अगाडि बढाउँछ। 1000 वर्षको राज्यको बाटो खोल्छ। आर्मगदन चाहिँ अब कहाँ हो त? वेयर is आर्मगदन भनेर हामी हेरौँ दोस्रो नम्बरमा। अब आर्मगदन भनेको चाहिँ हार मेगिदो होइन, मेगिदोको पहाडमा, भ्याली अफ म्यागिदो भन्छ। ओके, त्यसलाई हामी जेजरेल भ्याली पनि भन्छौँ। यो चाहिँ इजरायलको उत्तरी भाग हो, जहाँ चाहिँ इतिहासका 200 प्लस सैनिक युद्ध लडिएको ठाउँ थियो। यो एउटा विशाल र खुल्ला मैदान छ अनि सेनाहरू जम्मा हुन लागि एकदमै उपयुक्त स्थान हो। यो स्थान चाहिँ फेरि प्रतीकात्मक होइन, सिम्बल होइन, यो वास्तविक भूगोल हो, वास्तविक। र प्रकाशको पुस्तक 16:16 अनुसार चाहिँ तिनीहरूले तिनीहरूलाई हर गिदोन होइन भन्ने ठाउँमा जम्मा गरे, जसलाई चाहिँ हिब्रूमा आर्मगेदोन भन्छ। यहाँ जम्मा गर्ने शक्ति हुन्छ दुष्ट आत्माहरू, डिमोन्सहरू, जसले राष्ट्रहरूको राजाहरूलाई युद्धमा तानेर ल्याउँछ। अब प्रश्न आउँछ किन युद्ध हुन्छ? Why does this battle happen होइन, वाइ, किन युद्ध भन्दाखेरि चाहिँ एन्टिक्राइस्टले केवल विश्व शासक होइन तर परमेश्वरको विरुद्ध युद्ध नेताहरू तयार गर्छ होइन। अनि एबोमिनेसन अफ डेसोलेसनले नै यो कुरा ल्याएको हो। अघि हामीले हेऱ्यौँ त्यो कुराहरू। राष्ट्रहरू इजरायल नष्ट गर्न चाहन्छन्, सबैले अहिले इजरायल नष्ट गर्न चाहन्छ, त्यही भएर इजरायलको घटना चाहिँ यहाँसँग सम्बन्ध छ। आर्मगदन युद्ध चाहिँ इजरायल विरुद्ध सुरु हुन्छ भने येशू विरुद्ध समाप्त हुन्छ। यो कुरा हामीले थाहा गर्नुपर्छ, किनभने जकरियाको पुस्तक 14:2 म सबै राष्ट्रहरूलाई यरूशलेम विरुद्ध युद्धको लागि जम्मा गर्नेछु, जकरियाको पुस्तक 14:2 भन्छ। अनि शैतानको यो अन्तिम प्रयास हो। सात कचौराको विनाशपछि संसार टुक्रिएको छ, शैतानको योजना टुक्रिएको छ, तर परमेश्वरको योजना अन्त्य गर्नु, येशू क्रिस्टको आगमनलाई रोक्नु अझै यो सम्भव छ, असम्भव छ, तर पनि शैतानले योलाई एउटा अन्तिम प्रयास गरिरहेको छ। अब कसरी राष्ट्रहरू युद्धमा आउँछन्? How do nation gather for Armageddon भन्दाखेरि तेस्रो दुष्ट आत्माहरू भनेको चाहिँ प्रकाशको पुस्तक तपाईँले 16:13मा आउनुहोस्। 16:13लाई पढ्नु सक्दैनले, प्रकाश पुस्तक 16:13।
तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्याकुताहरू जस्ता तीनवटा घृणित आत्माहरू।
मान्छेहरू आओस् भनेर। अनि त्यति मात्रै नभएर पूर्वी राष्ट्रहरू जस्तै किङ्स अफ the east विशाल सेनासहित अब इजरायलमा प्रवेश गर्छन्। कसरी भन्दाखेरि पूर्वको राष्ट्रहरूले भनेको चाहिँ चीन, भारत, जापान, कोरिया आदि सबै छिर्छ। अब 200 मिलियन सेनाको समूह देखिन्छ यहाँनिर। 200 मिलियन भनेको कम होइन। पृथ्वी अब एकीकृत युद्धको निर्देशन पाउँछ। एन्टिक्राइस्टको आदेश हुन्छ, यरुसलेम कब्जा गर, इजरायललाई हटाऊ भन्ने जब एउटा उयो आउँछ अनि इजरायल नष्ट गर्ने अन्तिम प्रयास हुन्छ यो। अब युद्धको क्रममा हामी थोरै हेरौँ कसरी युद्ध हुन्छ भनेर। अब यो विश्वयुद्धको, तेस्रो विश्वयुद्धको भौगोलिक र समयक्रमलाई बुझौँ हामी। यहाँ राष्ट्रहरूको जमघट हुन्छ, ग्यादरिङ अफ नेसन। प्रकाशको पुस्तक 16:16मा हामीले हेरिसकेका छौँ। के भन्छ पढिदिनुहोस्, प्रकाशको पुस्तक 16:16।
प्रकाश 16:16। तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मगेडोन भनिन्छ।
अलराइट, हेर्नुहोस्, राजाहरूलाई भनेको चाहिँ कुन कुन राजाहरू? संसारको प्रत्येक प्रमुख राष्ट्रहरूका, मध्य पूर्व, युरोप, अफ्रिका, एसिया सबै भेला गरे यहाँनिर। त्यो भएर यसलाई चाहिँ के भन्दो रहेछ त? आर्मेगेडोन भन्छ। त्यो भएर हामी आर्मेगेडोनको युद्ध हेर्दैछौँ। पूर्वी राष्ट्र सबैको सेना एउटा मेगिदो मैदानमा एकीकृत हुन्छ अनि यरुसलेमलाई घेराबन्दी गर्छ। जकरियाको पुस्तक 14:2 अनुसार सहर कब्जा गर्छन्, घरहरू तोडिन्छन्, युद्ध चरम बिन्दुमा। यसै क्षणमा इजरायल एक्लै जस्तो देखिन्छ र यही बेला इजरायलको राष्ट्रको पश्चाताप सुरु हुन्छ जकरियाको पुस्तक 12:10 अनुसार। अनि यहीँबाट चाहिँ क्रिस्टको दोस्रो आगमन हुन्छ बचाउनको लागि, होइन? युद्ध अचानक हुँदाहुँदै स्वर्ग खुल्छ अनि सेतो घोडामा सवार राजा देखिनुहुन्छ। ओके, के देखिनुहुन्छ अरे? सेतो घोडामा को देखिनुहुन्छ? सवार राजा देखिनुहुन्छ। अनि उहाँको सेतो वस्त्र, होइन? तपाईँले डाइरेक्ट अब 19मा जानुहोस् है, हामी 19मा पुग्यौँ र 19को तपाईँले 11लाई पढिनुहोस्। अब के हुन्छ अचानक?
11। मैले स्वर्ग उघ्रिएको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाउनुहुने, धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। आमेन।
अब ध्यान दिनुहोस्, आमेन। यहाँनिर चाहिँ अवमति येशू क्रिस्ट आउनुहुन्छ। अगाडि सायद प्रकाशको पुस्तक 6 अध्याय हुनसक्छ, होइन? 6:2लाई पढिनुहोस् त, प्रकाश 6:2लाई।
6:2मा। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो अनि त्यो विजय भएर विजय गर्न निस्क्यो।
ध्यान दिनुहोस्, यहाँ पनि सेतो घोडामा आएर मै मसिह हुँ भनेर झुक्क्याउनलाई यसै सेतो घोडामा आयो, तर त्यो येशू क्रिस्ट थिएन।
आमेन।
येशू क्रिस्ट भर्खर आउँदै हुनुहुन्छ सेतो घोडामा यहाँनिर। त्यही भएर हामीले देखेको झुटो शान्तिहरू, झुटो चमत्कारहरू, यो कुराहरूलाई हामीले विश्वास गऱ्यौँ भने हामी पनि भ्रममा पर्छौँ प्रियहरू। जहिले पनि हामी सत्यतामा बाँच्नुपर्छ। कसैले चमत्कार गर्यो भन्दैमा उसको पछि कुदिहाल्नु हुँदैन, किनभने अब शैतानले चमत्कार गर्छ, शैतानले शक्ति देखाउँछ, शैतानले शासन गर्छ। त्यही भएर हामीले येशू क्रिस्टको सत्यलाई चिन्नुपर्छ, वचनलाई बुझ्नुपर्छ, होइन? हाय हाय हुई हुईको पछि लाग्यो भने दुःख पाइन्छ। भर्खर प्रभु आउँदै हुनुहुन्छ, भर्खर यहाँनिर प्रभुलाई मान्छेहरूले अब सेतो घोडामा आउँदै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँको वस्त्रहरू सेता छन्, होइन? अग्निका ज्वाला जस्ता आँखाहरू छन्, मुखबाट निस्किने तरबार छ, हातमा शासनको दण्ड छ। यो चाहिँ युद्धको वास्तविक मोड हो। It's gonna be end by Jesus Christ. अब अघि ध्यान दिनुपर्ने कुरा तपाईँहरूले यहाँनिर एकदमै बुझ्नुहोस् है, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। राष्ट्रहरू चाहिँ येशू विरुद्ध फर्किन्छन्। अब अचम्म के छ भन्दाखेरि राष्ट्रहरू अब इजरायललाई छोडेर येशू विरुद्ध हतियार उठाउँछन्। तर प्रकाशको पुस्तक 19:19लाई पढ्नुहोस् तपाईँले, के हुँदैछ त्यहाँनिर?
प्रकाशको 19:19। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ। आमेन।
हेर्नुहोस् त, घोडाको के भन्छ, घोडामा सवार हुनेको विरुद्ध चाहिँ यिनीहरू त अब फर्के भने येशू प्रभुतिर चाहिँ युद्ध गर्न फर्के। 5 नम्बरमा एकदम महत्त्वपूर्ण कुरा, युद्ध लडिँदैन है, युद्ध लडिँदैन। येशूले वचनले जित्नुहुन्छ, एउटै मात्रै वचनले। धेरैले भन्छन् युद्ध लड्नुहुन्छ, अह युद्ध लडिँदैन। त्यो वचन पढौँ भन्छु क्या म। No need of fighting, just Jesus has the word. उहाँसँग वचन छ, त्यही वचनले जितिन्छ। 21लाई पढ्नुहोस्, के भयो?
21। बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरवारद्वारा मारिए र सबै पक्षीहरूले तिनका मासु अगन्जल खाए, पन्छीहरूले मासु अगन्जल खाए भनेर रहेछ मेरो यहाँ चाहिँ खालि।
अब हेर्नुहोस् प्रियहरू, मुखबाट निस्केको तरबारले सबै मरे भनेको उहाँको वचनले मरे। यहाँ कुनै सङ्घर्ष छैन जित्नको लागि अथवा हार्नको लागि। यहाँ कुनै दोहोरो युद्ध छैन, हामीले फाइट गर्ने उहाँलाई फाइट गर्ने अथवा येशूले फाइट गर्ने उहाँलाई फाइट, अह सङ्घर्ष छैन यहाँनिर। केवल यो स्वर्गीय न्याय मात्रै हो। प्रभुले एउटा वचन बोल्नुहुन्छ, सबै मर्छन्, किनभने प्रभुसँग फाइट गर्न कसैले सक्दैन, यो त न्याय हो है। अब युद्धको परिणामहरू के हुन्छन् रिजल्ट अफ आर्मागेदन भन्दाखेरि क्रिस्ट विरोधी र झुटो भविष्यताहरू पक्रिन्छन्, उनीहरू चाहिँ पक्राउ पर्छ। 20 पदलाई पढ्नुहोस् त, प्रकाशको पुस्तक 19:20।
19:20। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुट्टा अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। आमेन।
अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि सबैभन्दा पहिलोपल्ट ल्याक अफ फायर, अग्निकुण्ड, नरकको ढोका चाहिँ झुटो अगमवक्ताले खोल्छ। अहिले धेरै अगमवक्ताहरू चाहिँ मान्छे कुदिरहेको छ। ध्यान दिनुहोस्, अहिले अगमवक्ता हुँदैन। म बाइबल तपाईँलाई उत्पत्तिदेखि प्रकाशसम्म पढेर सुनाउँछु। अहिले अगमवक्ता हुँदैन, छैन। कुनै पनि नयाँ भविष्यवाणी अगमवाणी छैन। मैले तपाईँलाई अन्तिमसम्म प्रकाशको पुस्तकसम्म अन्तिममा के हुने सबै अगमवाणी भनिसकेँ, जुन प्रभुले भन्नुभएको थियो। अब नयाँ अगमवाणी कुनै चाहिएको पनि छैन हामीलाई र चाहिँदैन पनि। सबै अगमवाणी यहीँनिर छ। कुनै अहिले नयाँ अगमवाणीको कुरा हामीलाई चाहिँदैन। जो अहिले अगमवक्ता भन्दै मान्छेलाई बकाउँदैछ नि, प्रियहरू भ्रममा नपर्नुहोस्। वीरेन्द्र सरले के भनौँ भनेर नभन्नुहोस्। त्यो दिनमा प्रभु स्वयंले भन्नु मत्ती 7:21 धेरै दिनमा तिनीहरू मकहाँ आउनेछन्, प्रभु मैले तपाईँको नाममा अगमवाणी गरिनँ र नाम चाहिँ फेरि येशूकै नाममा अगमवाणी गर्ने, ध्यान दिनुहोस्। तर प्रभुले सफासित समय भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ, ए दुष्ट अधर्ममा काम गर्ने म त टाढा होइजाऊ। बाइबलमा नयाँ नियममा काहीँ पनि एउटै पनि पद छैन जहाँ चाहिँ साँचो अगमवक्ता आउँछ र तिमीलाई डोर्याउँछ भनेर। जहीँ पनि तपाईँले हेर्नुभयो भने झुटो अगमवक्ता आउँछ, झुटो अगमवक्ता आउँछ, झुटो अगमवक्ता आउँछ भनेपछि बाइबलमा त साँचो अगमवक्ता आउँछ भनेर लेखेकै छैन। साँचो अगमवक्ताहरू थिए, तिनीहरूको युग सकियो। अब आउने अगमवक्ता भनेको अगमवक्ता होइन। लेखेरै राख्नुहोस् तपाईँहरूले। उत्पत्तिदेखि प्रकाशसम्म सबै हेर्नुहोस्, अगमवक्ताहरूको युग थियो। हामीले त अब हामी त पुरानो नियम पढेनौँ, 17वटा त अगमवक्ताको पुस्तकहरू नै थिए। 9औँ शताब्दीको अगमवक्ताहरू थिए, 8औँ शताब्दीको अगमवक्ताहरू थिए, निर्वासन समयको अगमवक्ताहरू थिए, निर्वासन काल पछाडिको अगमवक्ताहरू थिए, बप्तिस्मा दिने यूहन्ना पुरानो नियमको अन्तिम अगमवक्ता थिए, नयाँ नियममा पहिलो शताब्दीमा अगमवक्ताहरू थिए। बाइबल पुरा भयो, अगमवाणी पुरा भयो, हामीसँग वचन पुरा छ, अब अगमवक्ता छैन, हुँदैन। अगमवक्ता र प्रेरित दुइटै हुँदैन। जो अब हो भन्दै आउँछ, भ्रम फैलाउँछ, ध्यान दिनुहोस्, यही झुटो अगमवक्ता हो। पहिलोपल्ट नरकुण्डमा फालिन्छ, नरकुण्डमा फालिन्छ। त्यो भएर बहकिनु हुँदैन। यिनीहरूले के गर्छन्? चमत्कार देखाउँछन्। अघि तिनवटा आत्माले चमत्कार देखाए नि, खतरा चमत्कार देखाउँछन्, अनि विश्वासी चमत्कार भनेपछि कुदिहाल्छन्, होइन?
अलिकति मान्छे बौला कस्तो गर्यो भने के हो भनेर मान्छे त्यहाँनिर लडिन थालिहाल्छन्, कुद्न थालिहाल्छन्। एउटा बिरामी चङ्गाइ भयो भने आँखा भन्दै त्यसको पछाडि लागिहाल्छन्, होइन? अलिकति के चमत्कार देख्ने बित्तिकै यहीँ परमेश्वर छ भनेर पूजा गर्न थालिहाल्छन्। त्यही कारणले गर्दाखेरि प्रियहरू, चमत्कार भनेको मैले तपाईँलाई अगाडि नै, चमत्कार हाम्रो भइसक्यो, अब हामीलाई कुनै पनि चमत्कारको जरुरी छैन। यदि चमत्कारको जरुरी थियो भने पावल निको हुन्थ्यो, पावल किन निको भएन? किन चमत्कार उसले बुझिसकेको थियो। पावलले किन उसलाई पनि चङ्गाइ गरेन? किनभने चमत्कार बुझिसकेको थियो। चमत्कार चाहिँ हामी क्रिस्टमा बाँच्नु हो। क्रिस्टमा परमेश्वर नचिन्नेसम्म चाहिँ परमेश्वर हामीले चमत्कार गर्नुहुन्छ एउटा न एउटा। तर क्रिस्टलाई बाँचेपछि अब संसारमा कुनै पनि यस्तो चमत्कार छैन जुन चाहिँ हामीलाई चाहिएको छ। त्यही कारणले गर्दाखेरि अब चमत्कार चाहिँ शैतान र त्यो क्रिस्ट विरोधीहरूले देखाउँछन् अनि यिनीहरू आगोको कुण्डमा फालिन्छन्। सेनाहरूको नष्ट हुन्छ। 21 पद अनुसार हामीले अघि हेऱ्यौँ, रगतको स्तर घोडाको रकाबसम्म पुग्छ, लगभग यो 600 किलोमिटर क्षेत्रमा रगतै रगत, रगतै रगत। जस्तै तपाईँले प्रकाशको पुस्तक 14:20 पाउनुहुन्छ। पढ्नुहोस् न प्रकाशको पुस्तक 14:20, खतरा छ झन्।
14:20। सहर बाहिरको दाग कुण्डमा ती अङ्गुर कुल्चिए। दाग कुण्डबाट रगत निस्किबग्यो। त्यो रगत घोडाको लगमसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो। आमेन।
300 किलोमिटर, 300 किलोमिटर रगत बग्नु भनेको कति मान्छे मरेछ? 300 किलोमिटर भनेको आमा, ध्यान गर्नुहोस् त, होइन? यहाँबाट बिर्तामोड लगभग 50-55 किलोमिटर छ भनेपछि कति मान्छे मरेछ यहाँनिर, आफै तपाईँले विचार गर्नुहोस्। अनि के हुन्छ भन्दाखेरि शैतान बाँधिन्छ 1000 वर्षको लागि। प्रकाशको पुस्तक 20:1 र 3 तपाईँ जानुभयो भने शैतानको चाहिँ नष्ट भएको छैन है, दुईटाको नष्ट भयो, एउटाको क्रिस्ट विरोधी, अर्को झुटो अगमवक्ता। शैतान चाहिँ अब 1000 वर्षको लागि बाँधिन्छ, किन भन्दाखेरि क्लाइम्याक्स अझै बाँकी छ। गुन्डा मर्यो भने कथा छिटै सकिहाल्छ, त्यही भएर एकछिन रहनै पर्छ। त्यही भएर शैतानलाई एकछिन राखिएको छ यहाँनिर 1000 वर्षको लागि, किन भन्दाखेरि गुन्डालाई हतपत मारिँदैन। त्यसको पनि फेरि योजना छ, उद्देश्य छ, किन भनेर। प्रकाशको पुस्तक 20:1-3 चाहिँ शैतानलाई अतल कुण्ड भन्छ त्यसलाई, जहाँ चाहिँ त्यहाँ फालिन्छ। कति वर्षको लागि? 1000 वर्षको लागि। किन भन्दाखेरि त्यसले फेरि राष्ट्रलाई धोका नदियोस् भनेर। अनि त्यहीँनिर इजरायलको उद्धार हुन्छ अनि सहस्राब्दीको राज्य सुरु हुन्छ। कहाँनिर? त्यहीँनिर। अब आर्मगदन किन आवश्यक थियो भन्दाखेरि मानव विद्रोह अन्त्य गर्न, शैतानको शक्तिलाई तोड्न, इजरायललाई उद्धार दिन र 1000 वर्षको राज्य सुरु गराउन। त्यही कारणले गर्दाखेरि अब हामी 1000 वर्षको राज्य हेर्छौँ, अर्को हेर्छौँ, थोरै थोरै हेर्छौँ, अनि हामी आज त सक्ने हो जसरी भए पनि है। अब यहाँनिर आयो 1000 वर्षको राज्य। यसलाई हामी अलिकति छोटकरीमा हेर्छौँ है। हामी क्रमशः जाँदैछौँ। यदि तपाईँहरूले फलो गर्दै हुनुहुन्छ भने क्रमशः भइरहेछ है, फलो चाहिँ गर्नु पर्यो। फलो गरेन त केही बुझिँदैन। अरू जसै त्यो सकियो 1000 वर्ष भनेको चाहिँ सहस्राब्दीको युग, मिलियन किङडम भन्छ। प्रकाशको पुस्तक 20:1 देखिन्छ। यो प्रिमिलिनिजम डिस्पेन्सेसनल प्रणालीमा सहस्राब्दी चाहिँ फेरि लिटरल हो, भौतिक हो, राजनीतिक हो। पृथ्वीमा 1000 वर्षको शासन हो यो। 1000 वर्ष चाहिँ नयाँ स्वर्ग नयाँ पृथ्वी चाहिँ होइन, फेरि ध्यान दिनुहोस् है। यो पुरानै पृथ्वीमा पुनर्स्थापना गरिएको, जहाँ चाहिँ थुमा यरुसलेमबाट राजाको रूपमा शासन गर्नुहुन्छ। अब यसको थोरै हामी परिचय हेरौँ, के हो सहस्राब्दी भनेको। सहस्राब्दी राज्य भनेको येशू थुमाको पृथ्वीमा 1000 वर्षको प्रत्यक्ष शासन हो। प्रकाशित वाक्य 20:1-6, तिनीहरूले थुमासँग 1000 वर्ष शासन गरे। पढिदिनुहोस् त्यो पदलाई चाहिँ तपाईँले, प्रकाशको पुस्तक 20:6लाई।
छलाई मात्रै पढ्नेछ।
हजुर।
पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टको पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। आमेन।
1000 वर्ष। अब ध्यान दिनुहोस् है, पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू, what does it mean?
पहिलो पुनरुत्थान। यहाँनिर तपाईँको पहिलो पुनरुत्थान भनेको चाहिँ हाम्रो पहिलो पुनरुत्थान होइन, जब हामी ऱ्याप्चरमा हुन्छौँ त्यतिखेर हाम्रो पहिलो पुनरुत्थान हुन्छ। अब यो कहाँ कम्प्लिट हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ को को पुनरुत्थान हुन्छ 1000 वर्ष शासन सुरु हुनुभन्दा अगाडि भन्दाखेरि चाहिँ सबैभन्दा पुरानो नियमका मानिसहरू यहाँनिर विश्वासीहरू चाहिँ के हुन्छन् भन्दाखेरि परमेश्वरको जनहरू चाहिँ पुनरुत्थान हुन्छन् यो 1000 वर्षको राज्यमा प्रवेश गर्नको लागि। उनीहरू यहाँनिर पुनरुत्थान हुन्छन्, हामी ऱ्याप्चरमा, उनीहरू यहाँनिर। अर्को त्यो महासङ्कटकालमा जो जो मारियो नि परमेश्वरको नाउँको खातिर तिनीहरू पनि पुनरुत्थान हुन्छन्। त्यो चाहिँ क्रम छ है। पहिला येशू क्रिस्ट पुनरुत्थान हुनुभयो, चर्च पुनरुत्थान हुन्छ, पुरानो नियमका परमेश्वरको जनहरू पुनरुत्थान हुनुहुन्छ। त्यस पछाडि सहस्राब्दी, के भन्छ महासङ्कटकालमा जो क्रिस्टको खातिर मारिए तिनीहरू पुनरुत्थान हुन्छन्। अनि सबै पुनरुत्थान भएकोहरू चाहिँ यहाँ बाइबलले भन्छ क्रिस्टका पुजारी भए र 1000 वर्ष राज्य सँगसँगै गरे। कोसँग? क्रिस्टसँग। हामी चाहिँ राज्य गर्नको लागि बनाएका हौँ। धेरैजनाले यो वर्सिप होइन एउटा स्कुल भन्नेहरूले चाहिँ फेरि अलिकति धेरै फोकस के गर्छ भन्दाखेरि हामी चाहिँ आराधनाको लागि मात्रै बनाएको भनेर उनीहरूले चाहिँ खालि हामी चाहिँ ढोक्नको लागि 24 घन्टा हालेलुया आमेन भन्नको लागि बनाएको भनेर उनीहरूले भन्छ, तर वास्तवमा होइन। परमेश्वरले हामीलाई उहाँसँगै राज गर्नको लागि, we will be the ruler, क्रिस्टसँगै हामी राज गर्छौँ यहाँनिर बसेर, त्यही पनि शासन गर्छौँ। त्यो शासन पनि कसरी गर्छौँ भन्दाखेरि तपाईँले कस्तो काम गर्नुभएको छ पृथ्वीमा त्यो अनुसारको शासन पनि हुन्छ फेरि, होइन? तपाईँलाई वडा अध्यक्ष बनाउने हो कि मेयर बनाउने हो कि प्राइम मिनिस्टर बनाउने हो कि होम मिनिस्टर बनाउने हो, यहाँको कामले थाहा हुन्छ माथि गएर है। अब ध्यान दिनुहोस्, यो प्रिमिलेनियलिजम दृष्टिकोण अनुसार चाहिँ दोस्रो आगमनपछि सहस्राब्दीपछि अन्तिम विरोध र अन्तिम न्याय, त्यसपछि नयाँ स्वर्ग नयाँ पृथ्वी हुन्छ। तर किन लिटरल छ त 1000 वर्ष? किन पृथ्वीमा यो 1000 वर्ष चाहिँ लिटरल छ भन्दाखेरि प्रकाशको पुस्तकको तपाईँले 20:1-7 आउनुभयो भने चाहिँ 1000 वर्ष भनेर चाहिँ 6 पल्ट दोहोरिएको छ। अनि यो सत्य चाहिँ एकदमै बलियो छ, अनि यो चाहिँ कहिले पनि सिम्बोलिक भनेर उल्लेख गरेको छैन, त्यो भएर यो लिटरल नै हो। त्यो भएर हामीले एमिलेनिजम, पोस्ट मिलेनिजम भन्ने जस्तो दृष्टिकोणलाई हामीले इन्कार गर्नुपर्छ है, जसले चाहिँ यो होइन भन्छ। किन यो आवश्यक छ त? Why millennium kingdom is needed? किन यो 1000 वर्ष हुन्थ्यो, डाइरेक्ट नयाँ स्वर्ग नयाँ पृथ्वी भए हुँदैन थियो भन्दाखेरि ध्यान दिनुहोस्। किन भन्दाखेरि पुरानो करारको बाचा प्रतिज्ञा पुरा गर्नको लागि। तब थाहा छ अब्राहम, इसाक र याकुबलाई दिएको भूमिको बाचा, राष्ट्रको बाचा, राजाको बाचा पुरा भएकै छैन। भूमिको बाचा, म तिमीलाई भूमि दिन्छु, पुरा भएको छ त? छैन नि। राष्ट्रको बाचा पुरा भएको छ? छैन। राजाको बाचा पुरा भएको छैन। दोस्रो सामुएल 7:16 क्रिस्टले चाहिँ दाउदको सिंहासनमा बसेर सदाकाल राज गर्नुहुन्छ, पुरा भएको छ? भएको छैन। त्यही कारणले गर्दाखेरि यो बाचाहरू चाहिँ यहीँ पुरा हुन्छ। 1000 वर्षको राज्य, the Davidic covenant, Abrahamic covenant will fulfill here in the millennium kingdom. अर्को कुरा, येशू थुमा चाहिँ अब पृथ्वीको राजा बन्नुहुन्छ। यशायाहको पुस्तक 9:6 र शान्तिको राजकुमार, शासन गर्ने राज्य होइन बसाल्नु हुने थुमा बाहेक कसैबाट पनि सम्भव छैन। अनि शैतान हटाएपछि, अर्कोमा चाहिँ शैतानलाई हटाएपछि मानिसमा कस्तो हुन्छ भनेर देखाउनको लागि यहाँनिर 1000 वर्षमा, किन शैतान बाँधेको छ, त्यही भएर शैतान बाँधेपछि मानिसको वातावरण, इन्भाइरोमेन्ट बदल्दा कति परिवर्तन हुन्छ भनेर परमेश्वरले संसारलाई देखाउनुहुन्छ। अनि 4 नम्बरमा परमेश्वरको मुक्तिको योजना पूर्ण रूपमा बुझाउनका लागि मानव इतिहास, करार, अनुग्रह, न्याय, राष्ट्रको भूमिका, मसीहको शासन, यी सबै मिलेनियममा अथवा 1000 वर्षको राज्यमा सन्तुलित रूपमा प्रकट हुन्छन्। कहिले सुरु हुन्छ भन्दाखेरि हामीलाई थाहा छ मिलेनियम 1000 वर्षको राज्य। फेरि तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर हामीले ऱ्याप्चर हेऱ्यौँ, ऱ्याप्चर भयो, 7 वर्षको महासङ्कट भयो, आर्मगदनको युद्ध भयो, येशूको दोस्रो आगमन भयो, क्रिस्ट विरुद्ध झुटो अगमवक्ता आगो कुण्डमा परे, शैतानलाई अतल कुण्डमा बाँधियो, 1000 वर्षको लागि बाँधियो हो, इजरायल र राष्ट्रहरूको न्याय भयो, अनि मात्रै 1000 वर्षको राज्य सुरु हुन्छ। क्रमशः छ है। को को प्रवेश गर्छन् त? हु इन्टर्स the millennium भनेको पहिलोपल्ट इन्टर गर्ने चाहिँ हामी नै हो, मण्डली, चर्च। हामी चाहिँ त्यो रूपान्तरण भएकै शरीरमा हुन्छौँ, महिमित शरीरमा, ऱ्याप्चरको महिमित शरीरमा थुमासँगै पृथ्वीमा फर्कन्छौँ हामी, होइन? प्रकाशको पुस्तक 19:14 के भन्छ पढ्नुहोस् त, 19:14।
प्रकाश 19:14। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे।
हो, यिनीहरू मण्डलीहरू हुन्, यिनीहरू हामीहरू हुन्।
आमेन।
अब ध्यान दिनुहोस्, सबै यहाँ हुनुहुन्छ। यहाँनिर स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा उहाँको पछि पछि लाग्यो भनेको हामी मण्डलीहरू हौँ। हामी मण्डलीमाथि क्रिस्टको दोस्रो आगमनमा हामी उहाँसँगै तल झर्छौँ पृथ्वीमा, थुमासँगै हामी फर्किन्छौँ। 7 वर्ष बितेपछि स्वर्गबाट हामी सरर आउँछौँ, हामी मलमलको कपडामा घोडामा होइन, थुमासँगै आउँछौँ। अनि दोस्रो नम्बरमा को प्रवेश गर्छन् भन्दाखेरि इजरायलका बचाएका मानिसहरू जो चाहिँ पश्चातापमा आए, सकल यहुदीहरू जो बाँचेका छन्, मानिसहरू जो चाहिँ राजा थुमा अन्तर्गत घर परिवार बनाउँदै बाँच्छन्, यिनीहरू पनि प्रवेश गर्छन् म 1000 वर्षको राज्यमा। र अर्को को प्रवेश गर्छ भन्दाखेरि ट्रिबुलेसन भनेको चाहिँ महासङ्कटकालमा बाँचेका अन्य जातिहरू पनि प्रवेश गर्छन्। त्यहाँनिर दुईवटा न्याय हुन्छ, एउटा सिप एन्ड गोट जजमेन्ट भन्छ मत्तीको पुस्तक 25मा है। तपाईँले मत्तीको पुस्तक 25:32मा पढ्नुहोस्, 32 र 33।
25:32 र 33 होइन सर?
हजुर।
25:32 र 33मा र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। अनि उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। आमेन।
आमेन। ध्यान दिनुहोस्, को भेडा हो को बाख्रा यहाँ छुटिन्छ, को साँचो विश्वासी हो, विश्वासीहरूको साँचो विश्वासीहरूको भेडा हो, साँचो विश्वासी को होइन भनेको चाहिँ बाख्राहरू हो, अलग्गै छुटिन्छ, यहाँनिर छुटिन्छ। गहुँ र सामा यहीँ छुटिन्छ। त्यही भएर चर्चमा आएर नक्कल गर्नेहरू यहाँ स्पष्ट छुटिन्छन् होइन, साँच्चै आएर नक्कल गरेको हुन् कि साँच्चै हृदयबाट परमेश्वरलाई आराधना गरेका हुन्, छुटिहाल्छ। अहिले जति नै धर्रा पाएर मान्छेलाई झुक्याए पनि लुकाए पनि चर्च जाँदिनँ भनेर स्वाङ पारेर होइन, के भन्छ त्यसलाई, घुर्की लगाएर बसे पनि आफैलाई परमेश्वरको अगाडि नलगेर विश्वासी हुँ त भन्ने तर नाम मात्रै काम छैन। अनि यहाँ छुटिहाल्छ को साँचो को होइन भनेर। भेडा र बाख्राको न्याय चाहिँ यहाँनिर हुन्छ। तिनीहरू चाहिँ फेरि प्रवेश गर्दैनन्, तर भेडाहरू मात्रै प्रवेश गर्छन्। भनेपछि 3जना प्रवेश गर्छन् 1000 वर्षको युगमा। एक नम्बरमा मण्डली, दोस्रो नम्बरमा को बाँचेका चर्चहरू, इजरायलहरू, तेस्रो नम्बरमा भेडाहरू भनेको चाहिँ यो ट्रिबुलेसनमा महासङ्कटमा बाँचेका अन्य जातिहरू जसले चाहिँ छाप लगाएन। सहस्राब्दीको विशेषताहरू हामी धेरै हेर्ने छैनौँ, तर पनि थोरै के हुन्छ भन्दाखेरि एक नम्बरमा प्रभु येशू क्रिस्ट यरूशलेमबाट शासन गर्नुहुन्छ विश्वलाई। जकरियाको 24:9 यहाँ पुरा हुन्छ, यशायाह 2:2 र 4 यहाँ पुरा हुन्छ। पृथ्वीमा राजामाथि राजा, राजाहरूको राजा, प्रभुहरूका प्रभु, हरेक राष्ट्र उहाँको अधीनमा, न्याय र सत्य र शान्तिको अधीनमा आउँछ। दोस्रो नम्बरमा इजरायल राष्ट्र पुनः स्थापना यहाँ मात्रै हुन्छ, अहिलेसम्म भएको छैन तर यहाँनिर हुन्छ। किनभने इजिकेलको पुस्तक 36 र 37 इजरायल चाहिँ फेरि मातृभूमिमा फर्काइन्छ, राष्ट्रको पुनरुत्थान हुन्छ, दाउद राजकुमार थुमाको अधीनमा हुन्छ, विश्व शान्ति हुन्छ यहाँनिर। यशायाह 2:4 अनुसार राष्ट्र राष्ट्रको विरुद्ध उठ्ने छैन, युद्ध सिकाउने छैन, अब कुनै युद्ध छैन, कुनै विवाद छैन, संसारमा परम शान्ति, एकदमै पूर्ण रूपमा शान्ति। प्रकृति पनि पुनर्स्थापना हुन्छ, रेस्टोरेसन अफ नेचर। बाघ र भेडा सँगसँगै हिँड्छ, बालकले विषालु सर्पसँग खेल्न थाल्छ, बच्चाहरू सर्पसँग खेल्न थाल्छ यहाँनिर। प्रकृति चाहिँ अदनको बगैँचा जस्तै हुन्छ। फेरि सृष्टिले चाहिँ फेरि मुक्तिको फेरि अनुभव गर्छ क्या, सृष्टि भनेको यसले पनि होइन। लामो आयु हुन्छ। जो चाहिँ अहिलेसम्म यो के हुन्छ भन्दाखेरि यो 1000 वर्षमा चाहिँ जो चाहिँ त्यो समय बाँचिरहेका मान्छेहरू पनि लामो समय बाँच्छन् क्या, 300 वर्ष, 800 वर्ष, 500 वर्षसम्म बाँच्न सक्छन्।
रोग व्याधि अत्यन्तै कम हुन्छ। शैतान बाँधेको कारणले गर्दाखेरि मानिसमा भौतिक पीडा न्यून हुन्छ। अन्धाले हेर्छन्, लङ्गडा दौडिन्छन् भन्छ। अनि विश्व धार्मिक व्यवस्था हुन्छन्। यरुसलेममा थुमाको आराधना गर्न आउँछन्। अनि मिलियन मन्दिर टेम्पलमा चाहिँ सबैभन्दा ठुलो भव्य मन्दिर हुन्छ, आराधनाको व्यवस्था हुन्छ, बलिदानको प्रणाली हुन्छ। यरुसलेम चाहिँ विश्व केन्द्रित बन्छ। चङ्गाइको नदी बग्छ है। महिमित र अमहिमित मानिसहरूको सहअस्तित्व हुन्छ। महिमित भनेको हामी मरेर जो बाँची के भन्छ फेरि पुनरुत्थान भइसकेको मान्छेहरू हुन्छौँ, तर त्यो समय बाँचेको मान्छेहरू पनि त्यही समय हुन्छ। दुईवटा मान्छेहरू हुन्छ, महिमित शरीर मण्डली र अर्को अमहिमित शरीर पनि, जुन चाहिँ इजरायल र अन्यजाति हुन्छन्। उनीहरूको विवाह हुन्छ, परिवार हुन्छ, बच्चा जन्माउँछ, मृत्यु सम्भव धेरै दुर्लभ हुन्छ। न्याय छ तर तुरुन्तै जस्टिस पनि छ। अन्त्य कसरी हुन्छ भन्दाखेरि शैतान 1000 वर्ष पछाडि फेरि छोडिन्छ, फेरि राष्ट्रलाई धोका दिन्छ। अनि गोग मागोग विद्रोह 2 हुन्छ त्यहाँनिर। त्यो चाहिँ गोग मागोगको लडाइँको सेकेन्ड पार्ट हो, अगाडि फर्स्ट पार्ट हो। Gog Magog war first part, Armageddon war अनि गोग मागोग वार, तिनवटा वार जम्मा। अनि परमेश्वरले आगो पठाएर सबै नष्ट गर्नुहुन्छ। यो चाहिँ अन्तिम विनाश हो। अनि सहस्रदाता पछाडि नयाँ चरण सुरु हुन्छ, जुन चाहिँ सेतो महान न्यायसन र नयाँ स्वर्ग र नयाँ पृथ्वी। त्यो चट्ट हामी हेरिहाल्छौँ। अनि हाम्रो ध्यान दिनुहोस् है, आज हामीले धेरै कुरा हेर्दैछौँ। अब एकदमै हामी अन्त अन्तमा आइसकेका छौँ है, अन्तिम अन्तिमतिर पनि पुग्यौँ। अब सेतो महान न्यायसन अगाडि खडा। यहाँ धेरै मान्छेले यहाँनिर अलिकति बुझेको छैन। यहाँनिर चाहिँ सेतो न्याय आसन भनेको चाहिँ अन्तिम न्याय हो। अनि यो न्यायले चाहिँ अविश्वासीहरू मात्र उपस्थित हुन्छ। धेरैले यहाँ विश्वासी पनि हालेको छ क्या, त्यो चाहिँ गलत हो। ए न्यायमा खडा हुनुपर्छ है न्यायमा भनेर त्यो पिरियड हाम्रो न्याय यहाँ हुँदैन। हाम्रो न्याय भइसकेको छ, अगाडि क्रिस्टले गरिसक्नु भएको छ। स्वर्ग जाने कि नरक जाने भनेर होइन। यहाँनिर चाहिँ अविश्वासीहरूले मात्रै न्याय पाउँछन्, हामी होइन, विश्वासीहरू होइन। तर धेरैले अझै पनि नबुझेर यसलाई नै ठानिरहेका छन्। त्यही कारणले गर्दाखेरि हामी डराउनु पर्ने कुरा केही छैन। हाम्रो न्याय हुँदैन। कहाँ र कसरी हुन्छ? प्रकाशको पुस्तक 20:11 एउटा सेतो सिंहासन देखे होइन, त्यहाँ बस्नुहुने देखे भनेर त्यहाँबाट सुरु हुन्छ। तपाईँले पढ्नु भएको छ, म धेरैलाई व्याख्या गर्दिनँ किनभने यो एकदमै भेरी सिम्पल हामीले पाइरहेका छौँ। सेतो भनेको चाहिँ के जनाउँछ भन्दाखेरि पवित्रता, भ्रष्टरहित न्याय हो भन्ने जनाउँछ। महान भनेको चाहिँ सर्वोच्च अधिकार हो। अनि पृथ्वी र आकाश चाहिँ भाग्छ भन्छ त्यहाँनिर होइन। प्रकाशको पुस्तक 20:11 पढ्नुहोस् त एकचोटि।
प्रकाश 20:11 सर।
हजुर।
तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाएन।
ओके, सेतो भनेको चाहिँ पवित्रता, महान भनेको सर्वोच्च अधिकार र पृथ्वी र आकाश भाग्नु भनेको चाहिँ संसार समाप्त भयो भन्नु।
आमेन।
अनि यहीँबाट चाहिँ अब विनाश हुन्छ। को को उपस्थित हुन्छन् भन्दाखेरि यहाँनिर चाहिँ मरेका सबै अविश्वासीहरू, समुद्रले, मृत्युले, के भन्छ अतल कुण्डले, सबैले मृत्युलाई दिन्छ यहाँनिर। 13लाई पढ्नुहोस् त, 20:13लाई।
20:13। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पतालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्ना काम अनुसार इन्साफ भयो। आमेन।
ध्यान दिनुहोस्, अब समुद्रले, पृथ्वीले, अतल पातल सबैले दिइसके यहाँ। अब आदमदेखि त्यो समयसम्म कति मान्छेहरू जन्मेर मरेका छन्, सबै मान्छे यो समय उठ्नै पर्छ। सबै न्याय आसन अगाडि आउँछै आउँछ। हो, यसलाई नै दोस्रो पुनरुत्थान भन्छ। अनि दोस्रो पुनरुत्थानमा सहभागी हुनेहरूले चाहिँ न दण्डै पाउँछन्, होइन, दण्डै पाउँछै पाउँछ। त्यही भएर यूहन्नाको पुस्तक 5:29ले के भन्छ? यूहन्ना 5:29 पढिनुहोस्।
यूहन्ना 5:29 सर।
हजुर।
यूहन्ना 5:29। र बाहिर निस्कि आउने छन् सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डको पुनरुत्थानको निम्ति। आमेन।
ध्यान दिनुहोस्, यो चाहिँ दण्डको पुनरुत्थानको निम्ति हो। हाम्रो चाहिँ सुकर्म गर्ने भनेको हामी चाहिँ जीवनको पुनरुत्थानको निम्ति भइसक्यौँ, यिनीहरू चाहिँ अब दण्डको पुनरुत्थानको निम्ति यहाँ उठ्दैछन्। ध्यान दिनुहोस्, नोट जहिले पनि ध्यान दिनुहोस् है, नोट। चर्च मण्डली उपस्थित हुँदैन यहाँनिर। इजरायलको अविश्वासीहरू, अन्य जाति अविश्वासीहरू सबै यहाँनिर उपस्थित हुन्छन्। त्यही भएर यहाँ सबै युगका दुष्ट, के भन्छ, नास्तिक, दुष्ट, दुराचारी, दुष्ट शासनहरू सबै यहाँनिर अस्वीकार गर्नेहरू हुन्छन्। कसरी न्याय हुन्छन्? पुस्तकहरू खोलिन्छन्। प्रकाशको पुस्तक 20:12 अनुसार यी पुस्तकहरूमा चाहिँ सबै कर्म, सबै बोली, सबै उद्देश्य, सबै पाप, सबै अस्वीकार एक एक लेखेर राख्नु भएको छ परमेश्वरले। एक एक के के बोलेको छ, के के पाप गरेको छ, के के कर्म गरेको छ, के के उयो अस्वीकार कतिखेर गरेको, सबै लेखेर राखेको छ। अहिले त्यो भएर हामीले चिन्ता गर्नु पर्दैन भनेको त्यही हो। न्याय गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई के को टेन्सन? उसले विश्वास गरेन, उसले यो गर्यो, छोडिदिनुहोस्। परमेश्वरले त्यसको लेखा एक एक लेख्नु भएको छ, वान बाई वान, एउटा एउटा बोलेको शब्दहरू सबै लेखेर राख्नु भएको छ। त्यो खोलिन्छ त्यो दिन, अवश्य खोलिन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन है। त्यही कारणले गर्दाखेरि अनि अर्को पुस्तक पनि खोलिन्छ जुन जीवनको पुस्तक हो। अनि जीवनको पुस्तकमा नाम नभएको सबै अतलमा फालिन्छन्। न्यायको आधार भनेको तिनीहरूले आफ्नो काम अनुसारको न्याय पाए। न्याय पनि काम अनुसारको नरक कुण्डको ठाउँ छ। हाम्रो पनि स्वर्ग काम अनुसारको ठाउँ छ। यहाँनिर चाहिँ नरकमा चाहिँ काम अनुसारको नरक छ, स्वर्गमा पनि काम अनुसारको नरक छ। काम चाहिँ फेरि जाँचिन्छ कुन स्तरको भनेर, जहिले पनि दण्डको स्तर हो, हाम्रो मुकुटको स्तर हो। परिणाम के हुन्छ भन्दाखेरि दोस्रो मृत्यु हुन्छ। प्रकाशको पुस्तक 20:14 पढ्नुहोस्।
प्रकाश 20:14। मृत्यु र पश्चाताप अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो।
दोस्रो मृत्यु हो प्रियहरू। दोस्रो मृत्युमा सहभागी हुनेहरूलाई हाय भनेको छ बाइबलले, छ्या भनेको छ, दुःख लाग्दो, डर लाग्दो है ती मानिसहरू जो दोस्रो मृत्युमा सहभागी भए। किनभने यो दोस्रो मृत्यु भनेको चाहिँ अग्निकुण्डमा सधैँ तडपिरहनु, फेरि विनाश भयो सकिने भन्ने होइन नि, फेरि बाँचिरहन्छन् यहाँनिर, तडपिरहन्छन् अनन्तसम्म। विनाश भइसक्यो भने त केही हुँदै हुँदैन नि, तर यिनीहरू कहिले मर्दैनन्, तर नरकमा तडपिरहन्छन् सधैँ। यसलाई भन्छ दोस्रो मृत्यु। मृत्यु भनेको चाहिँ मर सक्यो भन्ने होइन, मान्छे मरेर कहिले पनि सकिँदैन, तर कि त अनन्तताको लागि तडपिरहन्छन् कि त अनन्तताको लागि स्वर्गमा आनन्द मनाउँछन्। अनि ल्याक अफ फायर भनेको यो आगोको कुण्ड हो, आगोको ताल हो, अन्तिम अनन्त अटल दण्ड, नष्टै नहुने। यो चाहिँ एकदमै दर्दनाक पीडा, परमेश्वरबाट सधैँको लागि टाढा। प्रकाशको पुस्तक 21:8 त्यो भन्छ। कहिले पनि यो न्याय केवल अविश्वासीहरूको, तर त्यो चाहिँ तपाईँले ध्यान दिनुहोस्। अब नयाँ स्वर्ग नयाँ पृथ्वी हुन्छ, 21 र 22। हामी प्रकाशको पुस्तक अन्तिममा आइसक्यौँ। अब नयाँ यरूशलेम भन्छ होइन, र सेतो महान न्यायासन पछाडि चाहिँ परमेश्वरले पुरै नयाँ विश्व सृष्टि गर्नुभयो। पुरानो स्वर्ग र पुरानो पृथ्वी बिते भन्छ एकले। नयाँ सृष्टि भनेको चाहिँ बिना पाप, बिना श्राप, बिना मृत्यु, बिना रोग, बिना पीडा, सबै बिना बिना होइन। यहाँनिर चाहिँ हामी कुनै बिना बाँच्न सक्दैनौँ भन्छ, तर सबै बिना बिना हुन्छ। नयाँ यरूशलेम प्रकाशको पुस्तक 12:1-3। त्योभन्दा अगाडि चाहिँ किन नयाँ स्वर्ग आवश्यक छ भन्दाखेरि चाहिँ पुरानो पृथ्वी पापले बिग्रेको छ। रोमीको पुस्तक 8:20-22 सृष्टि चाहिँ कराइरहेको छ। जल न्यायको भविष्यवाणी छ, अब यो संसार नष्ट हुन्छ आगोले भनेर। परमेश्वरको वचन पुनः सृष्टिको वचनहरू छ, नयाँ स्वर्ग नयाँ पृथ्वी बनाउँछु भनेर। त्यही भएर नयाँ यरूशलेम प्रकाशको पुस्तक 21:2 र 3 हेर्नुहोस्। यसको विशेषता सिधै स्वर्गबाट तल झरिन्छ। परमेश्वर मानिसहरूसित बास गर्नुहुन्छ। स्वच्छ काँच जस्तै हुन्छ यो सुनको सडक, 12 ढोका, 12 कुल, 12 के भन्छ पाया, 12 प्रेरितहरू। कुनै मन्दिर छैन, परमेश्वर नै मन्दिर हुनुहुन्छ। कुनै रात छैन, परमेश्वर नै ज्योति हुनुहुन्छ। त्यसैले यो चर्चको एउटा शाश्वत वासस्थान हो यो। अर्को कुरा, नयाँ स्वर्ग नयाँ पृथ्वीमा के हुँदैन? आँसु हुँदैन, मृत्यु हुँदैन, पीडा हुँदैन, रुवाई हुँदैन।
सबै कुरा समाप्त हुन्छ यहीँनिर। जति रुनु अहिले यहीँ रुनुहोस्, जति पीडा छ यहीँ हो भोग्ने। पीडा भोग्नु पनि तपाईँ के भन्छ आतुर हुनुहोस् क्या, किन भन्दाखेरि कहिले पीडै नहुने ठाउँ जाँदैछौँ हामी, जिन्दगीभर कहिले पीडै हुँदैन। त्यही भएर पीडा त यहीँनिर हामी यसो भोग्दै गरौँ होइन, बेला बेला यहीँ रुौँ पनि, किनभने त्यहाँ रुवाई नै हुँदैन, त्यहाँ आँसु नै हुँदैन। त्यही भएर रुने भने यहीँ रौँ हामी, किनभने बाइबलले पनि त्यही भन्छ नि त, संसारमा तिमीलाई सङ्कट हुनेछ तर साहस गर, मैले संसारमा जितेको छु। अरे पृथ्वीमा हुन्जेल त हामी आँसुमै बिताउँ, पीडामै बिताउँ, रुवाईमै बिताउँ, केही छैन, समाप्त हुँदैछ। जहाँ चाहिँ फेरि कहिल्यै हुँदैन त्यो ठाउँमा हामी जाँदैछौँ। त्यही भएर यहीँ रुौँ क्या जति रुनेहरू। म त पीडामा रुनेहरू धन्यको हो भन्छु बेला बेला, किनभने पछि उनीहरू कहिले पीडै भोग्दैनन्। तर जो चाहिँ फेरि येशूलाई नपाएर पीडामा होइन खुस र आराममा बिताइरहेको छ नि, जिन्दगीभर पीडा भोग्छ, फेरि जिन्दगीभर आँसु, जिन्दगीभर रुवाई, ठिक उल्टो छ क्या। अचम्म पो छ त यो त। अहिले हामीलाई सुन्दा लाग्छ होला, तर वास्तवमा यस्तै हुन्छ। के के हुन्छ? थुमा र उहाँको प्रजा बीच बस्नुहुन्छ, अनन्त आनन्द हुन्छ, पूर्ण आराधना हुन्छ, अनन्त प्रकाश हुन्छ, नयाँ जीवन, नयाँ अर्थ, जीवनको नदी फेरि सरर बग्छ, जीवनको रुख फेरि त्यहाँनिर हुन्छ, जुन चाहिँ होइन के भन्छ उत्पत्तिको पुस्तकमा अदनको बगैँचाबाट आदम र हवाले खान्छ कि भनेर फेरि खोसेर लगेको थियो, त्यो जीवनको रुखको फल फेरि हामी खान पाउँछौँ। अनि रुखले 12 प्रकारको फल दिन्छ है। अनि त्यसरी चाहिँ अन्तिममा अनन्त राज्य, अनन्त राज्य, यसलाई चाहिँ हामी इटर्नल स्टेट भन्छौँ। अनन्त भनेको कहिले नसकिने चाहिँ यहाँबाट सुरु हुन्छ। अब यसलाई चाहिँ the kingdom of God भन्छ, culmination of the kingdom of God, परमेश्वरको अनन्त राज्य यहाँ हुन्छ है। सबैभन्दा अन्तिम अवस्था हो। यहाँ कुनै समय छैन प्रियहरू, भोलि पर्सि निकोटी भन्नु पर्दैन। अहिले पो हामीलाई भोलि पर्सि 10 बजे 8 बजे भन्छ, तर यहाँ कुनै समय छैन, यहाँ कुनै पाप छैन, यहाँ कुनै मृत्यु छैन। ला अब हामी मर्नुपर्छ, बुढो भइसक्यो भन्नु पर्दैन। यहाँ कुनै मृत्यु नै छैन, यहाँ कुनै शैतान नै छैन, शैतानलाई नाच्नै पर्दैन, शैतानले यो बिगार त्यो बिगार शैतान दोष दिनै पर्दैन हामीले। यहाँ कुनै रात नै छैन, ला रात हुन्छ भन्नै पर्दैन। यहाँ कुनै श्राप छैन। त्यही कारणले गर्दाखेरि अब कुनै श्राप रहने छैन। परमेश्वर मानिससँग अनन्त बास गर्नुहुन्छ, विश्वासिलो अनन्त थुमासँग सङ्गति हुन्छ, प्रत्यक्ष थुमाको मुख हेर्न पाइन्छ हामीले, सबैभन्दा ठुलो आशिष हो। त्यही भएर अहिले धेरैजनाले येशूलाई देखे येशूलाई देखे भन्नुसँग जोगिनुहोस्, किनभने तिनीहरूले येशूलाई देखेकै छैन। येशूलाई देख्ने चाहिँ हामीले यहाँनिर हो, हामी देख्न जाँदैछौँ, धैर्य गर्नुहोस्। तर फेरि येशूलाई देखेँ भनेर त्यो सेतो घोडामा आएको ख्रिस्ट विरोधी जस्तै फेरि तपाईँ पनि त्यतिर लाग्नुहुन्छ। त्यही भएर येशूलाई देखेँ भन्नेहरूसँग विश्वास नगर्नुहोस्। परमेश्वरलाई कसैलाई कहिले देखेकै छैन, तर हामी यो दिनमा देख्नेछौँ। धैर्य गर्नुहोस्, हरेक कुराको समय छ। अनन्त सेवा र शासन हुनेछ, इटर्नल सर्भिस एन्ड रेन। उनीहरूले सदा सदा शासन गर्नेछन्। मलाई यो मनपर्छ। 22:5 पढिदिनुहोस् त यो चाहिँ।
22:5। त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। आमेन।
तिनीहरूले भनेको को हो? तिनीहरू भनेको हामी हो। राज्य गर्नेछन्, शासन गर्छौँ क्या हामी, will rule. स्वर्ग भनेर यहाँ देखाएको छ, थाहा छैन मान्छे कुन कुन स्वर्ग पुगेर आइरहेछ अहिले। धेरै दर्शनमा तपाईँले स्वर्ग नरकको दर्शन भन्दै मान्छेलाई अहिले भ्रममा ल्याइरहेछ। विश्वास नगर्नुहोस् है, स्वर्ग त यहाँनिर छ, हामी जाँदैछौँ, त्यो स्वर्ग होइन, त्यो चाहिँ इमेजिनेसन हो। इमेजिनेसन भन्दै तपाईँलाई फेरि अर्को नरकको भट्टीतिर लान सक्छ, होसियार हुनुहोस्। यो निष्क्रिय यो स्वर्ग होइन प्रियहरू, यो चाहिँ एउटा अर्थपूर्ण कार्य हो। त्यही कारणले गर्दाखेरि हामीले शासन गर्छौँ। यो चाहिँ एउटा अन्तिम एन्ड फाइनल कुरा हो। आज हाम्रो अन्तिम क्लास हो, थोरै हामी अलिकति समय 5-10 मिनट अगाडि लिन्छौँ। र अन्तिममा परमेश्वरको शासन साझेदारी हुन्छ, उहाँले हामीलाई शासन गर्न दिनुहुन्छ र अनन्त आनन्द अनन्त शान्ति हुन्छ। डर छैन, थकाइ छैन, अब म गले भन्नु पर्दैन होइन, 1.5 घन्टाको क्लास कति लामो गले भन्नु पर्दैन। त्यहाँ दुःख छैन होइन, त्यहाँनिर कुनै कष्ट छैन, त्यहाँ कुनै रोग छैन, कुनै हस्पिटल हुँदैन त्यहाँनिर, कुनै अपराध छैन, कुनै त्यहाँ रोदन छैन, कुनै त्यहाँ दुश्मन छैन, सबै नै त्यहाँनिर मित्रता नै हुन्छ, कसैले कसैलाई दुश्मन भन्नु पर्दैन। यो चाहिँ एउटा अदन भन्दाखेरि पनि माथि उच्च पूर्णताको अनन्तको युग हो। अन्तिम सारांश, सेतो महान न्यायासन, नयाँ स्वर्ग नयाँ पृथ्वी, यसरी चाहिँ अनन्तको राज्यमा आएर समाप्त हुन्छ। र हाम्रो क्लास सकिएको छ है, तर तपाईँलाई म अन्तिममा एउटा मिठो एउटा के भन्छ होइन, समरी दिन्छु होइन, अनि जुन समरीले चाहिँ यसो तपाईँले राख्नुहोस्, जसले गर्दा तपाईँको सिकाइमा बुझाइमा यसले उयो गरोस्। ल है, मैले यो हिजो बेलुका मात्रै तपाईँहरूको लागि धेरै दुःख गरेर बनाइदिएको छु। सम्पूर्ण यो चाहिँ हामीले हेरेको अहिलेसम्मको सम्पूर्ण हेरेको हामीले यो अन्त्यकालको समयरेखा हो। यहाँ चाहिँ कम्प्लिट छ है। यहाँ हेर्नुहोस्, 1 नम्बरमा चर्च युग हामीले हेऱ्यौँ, त्यस पछाडि ऱ्याप्चर हुन्छ दोस्रो नम्बरमा। ऱ्याप्चर पछाडि स्वर्गको घटनाहरू हुन्छन्। के के हुन्छन् स्वर्गमा, कसले भन्ने? स्वर्गमा के के हुन्छ ऱ्याप्चर पछाडि?
मण्डलीको न्याय हुन्छ अनि थुमाको विवाह भोज।
उहाँको विवाह हुन्छ। ओके, भेरी गुड होइन। अनि मुकुटहरू पनि दिइन्छ होइन। अनि 4 नम्बरमा गोग मागोगको युद्ध हुन्छ, त्यहाँनिर गोग मागोग पहिलो युद्ध हो यहाँ। 5 नम्बरमा 7 वर्षको महासङ्कटकाल हुन्छ। 7 वर्षको महासङ्कटकालमा पनि तिनवटा कलर छ, तपाईँले देख्नुहुन्छ, यो सुरुको, यो बिचको अनि यो अन्तिमको 3.5 वर्ष होइन। अनि 6 नम्बरमा हामीले आर्मगदनको युद्ध हेऱ्यौँ, विश्वयुद्ध हो यो चाहिँ, तेस्रो विश्वयुद्ध। सबै राष्ट्रहरू चाहिँ इजरायलको विरुद्ध खडा हुन्छ, अन्तिममा थुमासँग आउँछ र हार्छ। अनि त्यस पछाडि येशू क्रिस्टको दोस्रो आगमन अघि भर्खरै हेऱ्यौँ। पहिलो पुनरुत्थान पुरा हुन्छ। यस 1000 वर्षको राज्यमा जानुभन्दा अगाडि यहाँनिर चाहिँ मण्डलीहरू त प्रवेश गर्छन्, तर यहाँ पुरानो नियम होइन, यो चर्च एजभन्दा अगाडिको होइन, पुरानो नियमको उयोहरू चाहिँ यहाँनिर आएर पुनरुत्थान हुन्छ यहाँनिर। अनि यहाँ 7 वर्षको महासङ्कटमा को को शहीद भए उनीहरू पनि यहाँ आएर पुनरुत्थान हुन्छ। अनि 1000 वर्षको राज्यमा अनि हामी ऱ्याप्चर भएको मान्छेहरू यहाँनिर 3जना प्रवेश गर्छौँ है। क्लियर छ? क्लियर छ। उनीहरू अहिले यहाँनिर हुँदैनन्। यो येशूलाई विश्वास नगर्ने यहाँदेखि यहाँसम्म चाहिँ यहाँनिर आउँछन् फेरि यो ग्रेट व्हाइट थ्रोनमा सबै यहाँदेखि आदमको समयदेखि लिएर यहाँसम्म। अनि अर्को कुरा चाहिँ फेरि 8 नम्बरमा पहिलो पुनरुत्थान भनेको यही हो। पहिलो पुनरुत्थान येशू हुनु।
सरी, यो जो अन्तिम महासङ्कट भइसकेपछि त्यो इजरायलहरू जो बाँचेका व्यक्तिहरू हुन्छ नि, अनि तिनीहरू चाहिँ फेरि पनि त्यो अन्तिम समयमा जो स्वर्गमै परमेश्वरसँग हुन्छ, जो मण्डलीहरू जति पनि बाँच्नु भएको हुन्छ अनि येशू ख्रीष्टसँग सँगै जो परमेश्वरसँग पृथ्वीमा अन्तिम न्यायको समय सिद्धिसकेपछि आउनुहुन्छ, त्यहाँहरू पनि जो बचेको हुन्छ उहाँहरू पनि त्यही स्वर्गमै हुनुहुन्छ अनि सबैसँगै परमेश्वरसँग नयाँ स्वर्ग नयाँ पृथ्वीको समयमा आउने हो।
मैले त हजुरले भनेको प्रश्न नै बुझिनँ।
मैले भनेको जो अन्तिम न्याय हुन्छ नि, त्यो इजरायलीहरू जो कठोर व्यक्तिहरू हुन्छ नि, त्यो न्याय भइसकेपछि जो बाँच्नुहुन्छ उहाँहरू पनि जो पहिला मरेको त्यो हुनुहुन्छ नि, जो पहिला येशू ख्रीष्टसँग त्यो साथ उ भइसकेपछि स्वर्गमा हुनुहुन्छ नि सुरक्षित मण्डली,
हजुर।
उहाँहरूसँग जो मिलेर मिक्स भएर फेरि पृथ्वीमा त्यो आउने हो भनेको।
होइन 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 होइन, यिनीहरू स्वर्गमा भएको हामी चर्चहरू माथि छौँ, उहाँहरू चाहिँ यहाँ मात्रै आउनुहुन्छ। 1000 वर्षको राज्य सुरु हुनुभन्दा अगाडि पुनरुत्थान हुन्छ भनेर मैले त्यही भएर पहिलो पुनरुत्थान 8 नम्बरमा भनेको छु। यहाँ पहिलो पुनरुत्थान चाहिँ यहाँ आएर पुरा हुन्छ।
उम्।
पहिलो पुनरुत्थान पहिला येशू प्रभु हुनुभयो, त्यस पछाडि चर्च, त्यस पछाडि यो पुरानो नियमका जति पनि परमेश्वरका जनहरू मर्नु भएको थियो उहाँहरू, अनि यो महासङ्कटकालमा जति पनि मरेका थिए उनीहरू हो। यति भएपछि पहिलो पुनरुत्थान पुरा हुन्छ। ओके, अनि उनीहरू चाहिँ यहाँनिर प्रवेश गर्छन् 1000 वर्षको राज्यमा। ओके, र 1000 वर्षको राज्य हुनुभन्दा अगाडि न्याय हुन्छ, जुन चाहिँ हामी सिप एन्ड गड जजमेन्ट, इजरायलको न्याय हुन्छ। ओके, अरू राष्ट्रको न्याय हुन्छ, अनि 1000 वर्षको राज्य सुरु हुन्छ। 10 नम्बरमा। 11 नम्बरमा फेरि शैतान खोलिन्छ र फेरि राष्ट्रहरूलाई बकाउँछ। यो चाहिँ अन्तिम गोगमागोगको युद्धको अन्तिम भाग, दोस्रो भाग हो। यहाँ एउटा पहिलो भाग 1, दोस्रो भाग 2। यहाँनिर चाहिँ अन्तिमपल्ट विद्रोह गर्छ। थुमाको आगोले गर्दाखेरि, मुखबाट निस्केको आगोले गर्दाखेरि यो शैतान पनि नष्ट हुन्छ। 1000 वर्ष राज्य सुरु हुनुभन्दा अगाडि झुटो अगमवक्ता र क्रिस्ट विरोधी नष्ट हुन्छ। दुईटा त्रिएकमा दुईटा चाहिँ मर्छ, नक्कली त्रिएकको दुईटा चाहिँ मर्छ, शैतान बाँचेको हुन्छ। अनि शैतान यहाँनिर गोगमागोगको युद्धमा शैतानलाई पनि आगो कुण्डमा हालिन्छ। अनि त्यस पछाडि चाहिँ अन्तिम न्याय, सेतो महान्यायासन, the great white throne judgment हुन्छ।
यहाँनिर चाहिँ योदेखि आदमको समयदेखि लिएर त्यो समयसम्म जति मान्छे मरेको छ अविश्वासीहरू सबै उठ्छन् र सबै नरक जान्छन्, त्यो पनि काम अनुसारको न्याय उनीहरूले पाउँछन्। र 13 नम्बरमा चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हुन्छ, जसलाई चाहिँ हामी अनन्त अवस्था भन्छौँ, इटर्नल स्टेटमा। र यो 14वटा बुँदाहरू तपाईँले थाहा गर्नुभयो भने we have done the eschatology, हामीले कम्प्लिट एस्केटोलोजी टाइमलाइनलाई बुझ्छौँ। र यसरी चाहिँ हाम्रो एस्केटोलोजी है पुरा भएको छ। Alright, thank you so much. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। आज हाम्रो अलिकति क्लास लामो भयो, त्यसको लागि क्षमा चाहन्छु, किन भन्दाखेरि अर्को क्लासमा म आउँदै आउँदिनँ, तपाईँहरूले सोध्नु भएन म भन्दै भन्दिनँ, जति हो आजै हो। केही छ अन्तिममा प्रश्न भने सोधिहाल्नुहोस्।
सर, अगमवक्ताहरू त भयो होइन, भविष्यवाणीहरू त अब त्यो के अरे बाइबलमा जति छ त्यति नै हो, हुँदैन भन्नुभयो होइन।
हजुर। हजुर।
र यो चङ्गाइहरू त छ नि सर?
चङ्गाइहरू छ नि, किन नहुनु, चङ्गाइ छ। यस्तो हो, फेरि मैले भन्नु खोजेको चङ्गाइ नहुने होइन, उयो नै नहुने भन्ने होइन। चमत्कार हुन्छ, चङ्गाइ हुन्छ, तर परमेश्वरको इच्छा अनुसार हुन्छ। ओके, अब तर अहिले चाहिँ के छ भन्दाखेरि मेजरमेन्ट चाहिँ चङ्गाइ भएन भने चाहिँ हामी परमेश्वरले हामीलाई चलाउनु भएन, चङ्गाइ भएन भने चाहिँ परमेश्वरै छैन भन्ने एउटा सिद्धान्तहरू छ। यिनीहरूदेखि चाहिँ हामी जोगिनुपर्छ। तपाईँको व्यक्तिगत विश्वासले प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ होइन। हामी को हौँ परमेश्वरलाई रोक्ने? हामी त कोही पनि होइनौँ। परमेश्वरले त जुनै समय जुनै काम गर्न सक्नुहुन्छ। We are nothing to stop him. तर उहाँको कामलाई हामीले कहिले पनि रोक्न सक्दैनौँ होइन हाम्रो जीवनमा।
यो अहिलेको के अरे अगमवक्ताहरू जसले प्रोफेटहरू लेख्छ नि अगाडि सर, उहाँहरूले चाहिँ यो के अरे चङ्गाइलाई नै खास चाहिँ अगाडि बढाएर चाहिँ उनीहरूले चाहिँ अगमवाणी भविष्यवाणीहरू गरिरहेछ के।
हजुर। हो त नि, चङ्गाइ भनेको चाहिँ यिनीहरूको मुख्य केन्द्रबिन्दु हो। अनि चङ्गाइ हुन्छ पनि नहुने पनि होइन। त्यही कारणले गर्दाखेरि अहिलेको समयमा अगमवक्ता भन्ने बित्तिकै बाइबलको ठिक अपोजिट हो। यो चाहिँ बाइबल विरुद्ध हो। बाइबलको भविष्यवाणी प्रकाशको पुस्तकलाई, यो पुस्तकलाई लत्याउनु हो। ओके, जुन हामीले अहिले पढ्दै गरेको पुस्तकहरूलाई चाहिँ इन्कार गर्नु हो। अनि वचनलाई इन्कार गरेर, येशू प्रभुलाई इन्कार गरेर हामी कहिले पनि अर्को होइन बाइबललाई लेख्न सक्दैनौँ, किनभने हामीसँग बाइबल पूर्ण रूपमा छ। चङ्गाई र चमत्कार भनेको सबैले गर्छन्, क्रिस्चियनले मात्रै होइन। फेरि त्यो कुरा हामीले बुझ्नु पर्यो। हामीले कहिलेकाहीँ कम्पेरिजन अथवा कम्पेरेटिभ स्टडी पनि गर्नुपर्छ। येशू प्रभुले किन त्यो के भन्छ लाजरसलाई चाहिँ चङ्गाई गर्नु भएन, किन पुनरुत्थान गर्नु भन्दाखेरि त्यो समयमा चङ्गाई गर्ने धेरै थिए। अनि त्यही भएर येशू प्रभुलाई पनि तिमीले त बाल बिजुलले नै भूत निकाल्यो भन्थ्यो, भूत निकाले पनि धेरै थिए। ओके, सबैले चङ्गाई गर्न सक्छन्, प्रभु येशूले पनि त्यो अधिकार दिनुभएको छ। चङ्गाई चाहिँ परमेश्वरको मापन होइन। ओके, त्यही कारणले गर्दाखेरि चङ्गाई उहाँले गर्नु पनि हुन्छ र उहाँले अरूद्वारा पनि चङ्गाई हुन्छ। चङ्गाई चाहिँ ठुलो कुरा भएन, कहिले पनि चङ्गाई ठुलो कुरा हुँदैन। यदि चङ्गाई ठुलो कुरा हुन्थ्यो भने जब इजरायलीहरूले चङ्गाई खोजिरहेका थिए, येशू क्रिस्ट जब क्रुसमा हुनुहुन्थ्यो, चमत्कार देखाऊ येशू, तपाईँ आफै परमेश्वरको पुत्र हो भने प्रमाण दियो हामीलाई, क्रुसबाट निस्केर आऊ भन्दाखेरि सायद प्रभु आउनुहुन्थ्यो होला। तर त्यो चङ्गाई चाहिँ लुकेको चङ्गाई थियो, जुन चाहिँ हाम्रो मानव जातिको लागि आत्मिक चङ्गाई उहाँले गर्दै हुनुहुन्थ्यो। त्यही भएर शारीरिक चङ्गाईलाई उहाँले ध्यान दिनु भएन। यद्यपि मानिसहरूले फेरि निस्केर आऊ, आफैलाई बचाऊ भन्दा पनि उहाँले आफैलाई नबचाएर संसारलाई बचाउनको लागि ठुलो चमत्कार गर्दै हुनुहुन्थ्यो। हामीले त्यो चमत्कार र त्यो चङ्गाईलाई बुझ्नुपर्छ। त्यही भएर मैले तपाईँलाई भनिसकेँ अघि नै, हाम्रो ठुलो चङ्गाई र ठुलो चमत्कार भइसकेको छ, जुन चाहिँ हाम्रो मुक्ति हो, जहाँ चाहिँ येशू प्रभु स्वयंले गर्नुभयो कलवरी क्रुसमा। अब अरू कुरा भनेको चाहिँ परमेश्वरले हामीलाई उहाँको इच्छा अनुसार हाम्रो व्यक्तिगत सम्बन्ध अनुसार गर्नुहुन्छ, तर त्यो चाहिँ उहाँको विश्वास, उहाँको इच्छामा भर पर्छ, हाम्रो इच्छामा होइन। यदि निकै हुन्छ भने ग्यारेन्टी दिने अहिलेको कुराहरूमा चाहिँ हामी भर पर्नु हुँदैन। किन भन्दाखेरि पावल आफै पनि निको भएको छैनन्, तर पावलले नै सबैभन्दा ठुलो सेवकाई गरे। किनभने यो चाहिँ एउटा अस्थायी हो, स्थायी होइन। चङ्गाइ हुँदैन होइन, हुन्छ, तर परमेश्वरको इच्छा अनुसार। तर त्यही कुरा चाहिँ परमेश्वरको मापन चाहिँ गर्दैन।
सो यो एउटा न्युज सुन्नुभएको छ, 2030 भित्रमा चाहिँ इजरायलीहरूले चाहिँ इन्डियामा भएको यहुदीहरूलाई चाहिँ लिएर जाँदैछ नि।
2030मा मैले त्यो चाहिँ सुनेको थिइनँ।
2030 भित्रमा चाहिँ मणिपुर र मिजोराममा भएको यहुदीहरू छ अरे, उनीहरूलाई चाहिँ मतलब बोलाइराखेको छ कि। यो चाहिँ न्युज फ्ल्यास भएको थियो इन्डिया उयसबाट।
ए, त्यो मलाई एक्ज्याक्टली थाहा भएन, तर अब इजरायलीहरूको फर्काइ चाहिँ भइसकेको छ होइन। अब हामीलाई थाहा छ त 1948मा तिनीहरू त पुनर्स्थापना भइसकेको।
अब कति छोडेको इजरायलीहरू त अझै पनि फर्किने क्रम जारी नै छ। के भन्दाखेरि 1948मा नै इजरायल राष्ट्रको घोषणा भइसकेको, सबै 210वटा देशमा बेचेको इजरायलीहरू त फर्किसकेको होइन। अब कोही कोही बाँकी रहेको इजरायलीहरू अब त्यसरी अब डेट चाहिँ तोकिहाल्नु चाहिँ अब हुँदैन होइन। तर पनि उनीहरूको फर्किने क्रम चाहिँ जारी छ। तर जबसम्म फर्किँदैन तबसम्म चाहिँ यो 1000 वर्षको राज्य सुरु हुँदैन, तबसम्म चाहिँ फेरि इजरायलको पुनर्स्थापना हुँदैन। अनि त्यो 1000 वर्षको राज्य चाहिँ इजरायलको पुनर्स्थापना हो। त्यो चाहिँ परमेश्वर स्वयंले गर्नुहुन्छ, सबैबाट उहाँले बदल्नुहुन्छ। It will take time. अरू केही छ?
अरू सबै ठिकै छ सर। हजुरले पढ्दै गर्नु पढाउँदै गर्नुभयो, अलि बिर्सिँदै पनि जान्छौँ हामीले चाहिँ। अनि अरू सबै ठिकै छ, राम्रै छ। अनि हजुरले अघि भन्नुभएको शब्द चाहिँ यीशु पाएको जस्तो सबैभन्दा ठुलो चमत्कार पाएर पनि अझै मान्छेहरू चमत्कार भनेर पछि लाग्नेहरूको भनेर भन्नु हुँदाखेरि चाहिँ धेरै हामीलाई अहिले मलाई चाहिँ अलिकति होइन, मैले पनि भनिरहेको थिएँ साथीहरूलाई चिन्ह चमत्कारको पछि नलाग्नु हो, चङ्गाइ हुन्छ परमेश्वरमा भनेर भन्दाखेरि अहिले हजुरले भन्नुभएकोमा चाहिँ अझै पनि ताजगी बनाइदियो कि सर।
हजुर।
क्रिस खाइसकेपछि अब त्योभन्दा पनि ठुलो के खोजिरहेको त, भात खाइसकेपछि खाजा खान लागे जस्तो होइन, त्यो भनेर चाहिँ अब मान्छेलाई त्यो कुराहरूले चाहिँ एकदम उ भयो।
हजुर, thank you so much.
पढाइभरि हजुरले हामीलाई एकदमै राम्रोसँग बुझाउनु भयो, राम्रो अब शिक्षा दिनुभयो बुझ्ने गरी, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई। तर हजुरले जसरी दिनुभयो त्यो त अब हामीले त बुझ्न त कहिले हो कहिले हो, फेरि अब नोटहरू हेर्दै जानुपर्छ होला होइन। हजुरले सहीमा 100%मा हामीले चाहिँ अब मैले चाहिँ नि 5% 10% एउटा बुझ्नु पनि धेरै ठुलो कुरो हो हाम्रो लागि, एउटा शब्द मात्रै बुझ्नु पनि धेरै ठुलो कुरा भयो।
हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद सर। अनि हजुर जस्तो सर चाहिँ हामीलाई फेरि अरू क्लासहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि धेरै धेरै धन्यवाद। एकदम एक एक गरी व्याख्या गरेर अनि सिकाउँदै व्याख्या गर्नु भनेको नै हामीलाई बुझाउनु हो होइन। त्यो सर र पढि नराखेर मात्रै बिचबिचमा पढ्न लाउने अनि हामीलाई सिकाउने यो भनेको यो भनेर दिनुभयो, एकदमै असल थियो सर। हजुरलाई हामीले मैले बढाउन खोजे होइन, हजुर नै त्यस्तो हुनुहुन्थ्यो, त्यसरी सिकाउनु भयो एक एक गर्वको कुरा छ सर। धेरै धेरै धन्यवाद हजुरलाई, परमेश्वरलाई महिमा भएको होस्। जय मसीह।
जय मसीह। Thank you so much Shankar सरलाई पनि धेरै धेरै धन्यवाद। एकदमै एक्टिभ रहनुभयो क्लासमा है। मैले अब भिडियो अफ गर्नेहरूलाई चाहिँ यो गर्नु खोजेको चाहिँ होइन, तपाईँहरू पनि एकदमै एक्टिभ नै हुनुहुन्छ।
अर्को पालि
तर सकेसम्म चाहिँ मैले तपाईँहरूको अनुहार देख्दाखेरि चाहिँ मलाई नि अझै उत्साह हुन्छ होइन। क्लासमा रहिरही जसले भिडियो अन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म यसो चिनिरहन्छु। तर सबैलाई म धन्यवाद दिन्छु। हजुर म्याम, के भन्दै हुनुहुन्थ्यो?
सर, यो अर्को सेमिस्टरमा चाहिँ कुन चाहिँ सब्जेक्ट लिएर आउनु हुँदैछ?
ए त्यो अब मलाई हाम्रो सुरेन्द्र सरले के भन्नुहुन्छ, मेरो छ कि छैन पनि होइन। अब छ भने अब लिएर आउँला, उहाँले अब मलाई एप्रोच गर्नुहुन्छ। अब छैन भने आज अन्तिम भयो।
जय मसीह सर।
जय मसीह, जय मसीह।
सर, यो हजुरले पढाइरहनु भएको बेलामा यो सेतो सिंहासन भन्दै हुनुहुन्थ्यो नि,
हजुर।
मलाई त्यसको अलिकति व्याख्या गरिदिनुहोस् न।
ए त्यो सेतो सिंहासन भनेको चाहिँ अन्तिम न्याय हो। त्यसलाई चाहिँ ग्रेट व्हाइट थ्रोन जजमेन्ट भन्छ।
सेतो।
अनि सेतो भनेको चाहिँ एकदम पवित्र होइन, त्यसले चाहिँ एकदम पवित्र जनाउँछ। अनि त्यहाँदेखि महान भनेको चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो न्याय र अन्तिम न्याय हो।
हजुर।
जहाँ चाहिँ परमेश्वर।
सेतो र अनि सिंहासन भनेको चाहिँ के हो सर?
हजुर। अनि आसन भनेको चाहिँ
आफै भइगयो हजुर। विराज।
हजुर, त्यो चाहिँ आसन भन्नुभयो तपाईँले?
हजुर, सेतो पवित्र भयो अनि अर्को के भन्दै हुनुहुन्थ्यो?
ए जजमेन्ट हो त, न्याय आसन हो।
सेतो न्याय आसन, हजुर, विराजमान।
हजुर, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिम न्याय हो त्यो चाहिँ। अन्तिम।
विराजमानको चाहिँ सर?
हजुर, न्याय आसन चाहिँ।
विराजमान न्याय आसन।
हजुर, विराजमान त छैन।
हजुर, सेतो भयो अनि के भन्छ, अनि अर्को चाहिँ सिंहासन हो होइन, के हो?
सेतो महान न्याय आसन हो।
हजुर, सेतो महान न्याय आसन है।
हजुर, सेतो महान न्याय आसन त्यो चाहिँ एकदमै अन्तिम न्याय हो।
महान
महान भनेको चाहिँ सबैभन्दा ठुलो हो यो चाहिँ।
आसन। हजुर, अनि अर्को चाहिँ के भन्नुभयो?
अर्को चाहिँ
तिनवटा भन्नुभएको।
पृथ्वी र आकाश भाग्ने भनेको थिएँ मैले होइन, यो चाहिँ संसार।
हजुर, सेतोमै के पो भन्नुभएको? हजुर।
यो सेतो भनेको चाहिँ पवित्रता, अनि एउटा चाहिँ यो चाहिँ भ्रष्ट रहित हो।
पवित्रता, हजुर।
यो न्याय चाहिँ कुनै पनि त्यहाँनिर चाहिँ भ्रष्ट हुँदैन, एकदमै यो भ्रष्ट रहित न्याय हो।
हजुर।
अनि महान भनेको चाहिँ सर्वोच्च अधिकारले गर्नुहुने न्याय हो, चाहिँ परमेश्वर स्वयंले गर्नुहुन्छ, क्रिस्टले गर्नुहुन्छ। अनि न्याय आसन भनेको चाहिँ यो चाहिँ नरक, कुन नरक पठाउने त्यसको मूल्याङ्कन अनुसार पठाइन्छ।
न्याय आसन हुन्छ नरक है।
हजुर, न्यायासन भनेको चाहिँ त्यो चाहिँ न्याय गर्नु, तैँले यो काम गरिस् त यहाँनिर जा, तैँले यतो काम गरिस् त यो नरकमा जा।
हजुर।
नरकको पनि त्यहाँ स्टेप छ क्या, काम अनुसारको दण्ड दिने न्याय भन्छ त्यसलाई चाहिँ, न्यायासन चाहिँ।
हजुर। हुन्छ सर, धन्यवाद।
ल, अरू के हुन्छ, अरू केही छ?
हजुर, हजुरले राम्रोसँगले पढाउनु भयो, एकदमै राम्रोसँगले पढाउनु भयो, त्यसको लागि त अझै कतिवटा विविधको कुरा चाहिँ हामीले बुझ्नु पनि सकेन, अलिक छिटो छिटो भएर होला, अनि त्यो दिमागमा पनि नघुस्दो रहेछ सर। त्यही पनि धेरै कुरा बुझ्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Alright,
म चाहिँ चाहन्छु अर्को सेमेस्टरमा पनि हजुर आउनु पाए एकदम असल हुनेछ, धेरै कुरा सिक्न पाएँ।
alright, thank you so much. तपाईँले भिडियो रिपिट गर्नुभयो भने बुझ्नुहुन्छ।
जयमसी।
हजुर सर।
जयमसी, के छ जयमसी?
जस हजुर चाहिँ एकदम राम्रोसँग पढाउनु। जस यो सेमेस्टरमा चाहिँ 6 जना सर एकदम एक से एक सबै राम्रो छ। त त्यो मध्येमा पनि हजुरले सिकाउनु भएको चाहिँ एकदम हामीले चाहिँ एकदम बुझ्न एकदम गाह्रो सब्जेक्टै हो, तर पनि हामीले धेरै कुरा बुझ्ने मौका पाएँ। एकदम हजुरलाई धन्यवाद। हजुरको सेवकाई स्वस्थ परिवार परमेश्वर आशिष दिउन्। जस एकदम राम्रो छ। अर्को सेमेस्टरमा पनि हजुर चाहिँ पक्का आउनुहुनेछ, तर म चाहिँ हुँदैन। जस एकदम राम्रो छ।
ए,
अहिलेसम्म हामी विद्यार्थीहरू पनि कति कुरा गर्छौँ हजुरकै बारेमा हो। हजुरले सिकाउने शैली एकदम राम्रो छ। तर अरू सर नराम्रो भन्नु खोजेको होइन, यसपालिको सेमेस्टर सबै सर राम्रो छन्, तर त्यसमा पनि हजुर चाहिँ एकदम जस सिकाउने शैली राम्रो छ।
Thank you so much.
तर नोट चाहिँ पाउनु पाए अझै बेस्ट हुन्थ्यो। नोटले गर्दा तर मैले हिजो अस्तिको त नोट बनाइसकेँ। र आजको मैले फोटो खिचेको फोटो नि 140वटा भयो।
अब चाहिँ म नोट पठाउँछु तपाईँहरूलाई सबै। ल।
तपाईँ त आज प्लेन चले जसो भयो आज हामी त।
अहिले दुःख नगर्नुहोस्, अब नोट पठाइदिन्छु तपाईँहरूलाई ल।
मैले खिचेको फोटो 140, 141वटा भयो आज।
अब
केशव सर,
हुन्छ हुन्छ।
हजुर।
सुरेन्द्र सरलाई नि एउटा रिक्वेस्ट गर्नुपर्छ कि लाइक अब हामी ग्रेजुएसन हुँदै त अब जान्छौँ होइन, अब अरू के अरे अरू क्लास पनि हामी चाहिँ बस्न पाउने एउटा रिक्वेस्ट गर्नुपर्छ कि बरु हामी इक्जाम चाहिँ नगर्ने, क्लास चाहिँ जोइन हुनु पाउने।
हुन्छ, सुरेन्द्र सर सुनिरहनु भएछ।
त्यसो गर्दाखेरि चाहिँ हामीले अझै सिक्न पाउँछौँ नि त।
आउनुहोस् न अर्को सेमेस्टर पनि।
किन दुःख गर्नुहुन्छ बिटिएस गर्नुहोस् न, झम्मै सिक्नु पाउनुहुन्छ झन् त।
हजुरले चाहिँ पढ्दै चाहिँ गर्ने, इक्जाम चाहिँ नदिने, अझै यो सकेर पनि पढ्दै गर्ने भन्नुभएको?
हजुर।
मैले सोचेको कुरा कसरी हजुरले भन्नुभयो त? म पनि अझै बुझ्नको लागि सबै सकेर सुनिराख्ने, पढि चाहिँ राख्ने भन्ने विचार गरिरहेको थिएँ म्याम।
होइन, आफूलाई इच्छा लाग्दाखेरि चाहिँ यसो क्लासमा जोइन गर्नु पाऊँ भनेर नि।
हजुर हजुर।
अब बिटिएसमा त सिकिन्छ कि, तर पनि अब टिचरहरूको पढाउने शैली बेग्लै बेग्लै हुन्छ। जस्तो कि हाम्रो वीरेन्द्र सरले मजाले पढाउनुहुन्छ नि त प्रेजेन्टेसन दिइकन, अझै हामीलाई बुझ्न सजिलो हुन्छ होइन कतिवटा कुराहरू।
मैले दिएको कुरा चाहिँ तपाईँको फेरि यो ओभरअल पर्छ ल। मैले यो कुरा चाहिँ बिटिएचदेखि लिएर पिएचडीसम्मको सबै दिएको छु यहाँनिर चाहिँ। म चाहिँ होइन यो डिप्लोमा बिटिएच भन्ने दिँदिनँ। अब तपाईँले यो एस्ट्रोलोजीमा यति पढ्नु भएपछि योभन्दा फाल्टो कुरो कुनै छैन, योभन्दा अरू विवरण त्यहाँ कुनै छैन। तपाईँले पिएचडी गर्नुभयो भने यति नै हो बुझ्नुपर्ने यो एस्ट्रोलोजीमा। त्यही भएर बुझ्न गाह्रो भयो क्या। बुझ्ने कुराहरू बुझ्नुहुन्छ तर थप कुराहरू पनि यति नै हो। तर फेरि तपाईँले बुझ्नुभयो भने, रिपिट गर्नुभयो भने यसमा अरू कुनै छैन। म चाहिँ इन्फर्मेसन चाहिँ त्यसरी दिन्छु नेपाली उयसको लागि चाहिँ, नेपालीमा पढाउँदा। इङ्ग्लिसमा चाहिँ फेरि म त्यो लेभल हेरेर दिन्छु, नेपालीमा चाहिँ ओभरअल सबैलाई। त्यही भएर एस्ट्रोलोजीमा चाहिँ यो पूर्णै कक्षा भन्दा नि हुन्छ। अझै समय पुगेन होइन, त्यही भएर, तर पनि कम्प्लिट भयो।
धन्यवाद।
त्यसो एस्काटोलोजीमा हामीले बिटे चाहिँ पुरा गरिसक्यो त्यसमा।
बिटिएच, एमडिएफ, एमटिएच नै पुरा गर्नुभयो भन्दा हुन्छ।
डिप्लोमा लेभलको मात्रै भए त सर सबै बुझ्थ्यौँ नि, हाई लेभलको भए नबुझेको।
त्यही हो, त्यही हो।
डिप्लोमा लेभल भएको भए त त्यो कहाँ यस्तो डिटेल्स जान्थ्यो त होइन। यहाँनिर तपाईँले भने जस्तै ऱ्याप्चर अनि यो भनेर सकिहाल्थ्यो नि, भित्रभित्र 1000 वर्षको राज्य भनेर सकिहाल्थ्यो। तर सबै लेभलहरू चाहिँ यो मेरो चाहिँ यसरी जान्छ क्या नेपाली भाषीहरूको लागि चाहिँ, इङ्ग्लिसलाई चाहिँ फेरि म त्यो दिँदिनँ। किन भन्दाखेरि अब तपाईँले बिटिएसमा त्यो कुरा बुझेको हुन्छ, फेरि त्यो पढ्दाखेरि बुझिन्छ क्या, अब चाहिँ त्यो नौलो हुँदैन अब चाहिँ। अलराइट, अन्तिममा केही कसै छ तपाईँहरू कसैको हतार छ भने जाँदै गर्नुहोस् है।
सर अहिले यो हाम्रो क्लासको रेकर्ड होला नि होइन?
रेकर्ड छ नि सबै भिडियोहरू होइन
ए पठाइदिनु नि है। मैले त सुन्नु त सुनेको हो कि चाँडो चाँडो भात खाएको जस्तो भयो कि, त्यही भएर।
रेकर्ड सुरेन्द्र सरले गरिरहेको छ, एकचोटि चाहिँ बिचमा ग्याप भएको रहेछ।
ए अँ, एकदम रेकर्ड भएको छ।
मेरो यति नै हस्।
हस्, ओके।
वाइफाई भयो त्यो। हजुरले हाम्रो कलसी म्यामले बाइबल भिजन स्कुललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि त्यहाँ सबै भिडियोहरू हुन्छ है हाम्रो।
त्यहाँनिर भिडियोहरू सबै छ, गएर हेर्नुहोस् न ल। तपाईँले 10 चोटि 100 चोटि हेर्नुहोस् अनि बुझिन्छ।
ए युट्युबमा जाने हो हामी?
युट्युबमा जाने हो भने बाइबल रिजन स्कुलको मेरो त्यहाँ फाल्टै हुन्छ, एस्कटोलोजी भनेर विषय विषयमा हुन्छ भिडियोहरू, त्यो अनुसारको प्लेलिस्ट जाने अनि हेर्ने ल।
म भिडियो हेर्न चाहिँ हेरिराखेको हुन्छु, सब्सक्राइब चाहिँ मैले गर्न बिर्सेछु। हुन्छ हस्, अब म गर्छु नि।
सब्सक्राइब गर्नुहोस्। हस् ल,
तर त्यो भिडियोमा सबै हाम्रो क्लासहरूको छ,
हजुर।
सबै छ, सबै।
एकदम सजिलोसँग हेर्न सकिन्छ।
हुन्छ हस्।
Alright, thank you so much. कोही हुनुहुन्छ अन्तिममा केही त्यस्तो प्रश्न जिज्ञासा? एन्जल गुरुङ सिस्टर बुझ्यो सबै?
जय मसीह सर।
ए कविता सिस्टर बोल्दै हुनुहुन्छ। हजुर, जय मसीह।
सर जय मसीह।
जय मसीह, जय मसीह।
म फर्स्ट त सुरेन्द्र सरलाई धन्यवाद दिन्छु, जसले चाहिँ यति राम्रो सर हामीलाई चाहिँ प्रदान गर्नुभयो। हामीले सायद हजुरसँग दुईवटा सेमिस्टर पढ्यौँ है सर।
दुईटा सेमिस्टर हो।
पहिलाको सेमिस्टर पनि एकदमै धेरै राम्रोसँग बुझाउनु भयो, अहिले पनि एकदम भास्ट सब्जेक्ट, अनि तर सायद वर्तमान र विगतको कुरालाई चाहिँ हामी सजिलै बुझ्न सक्थ्यौँ, किनकि पुरानो करार र नयाँ करारमा हामीले ए यस्तो यस्तो हुन्छ भन्ने कुरा चाहिँ एटलिस्ट थाहा हुन्छ। तर यो प्रकाशको पुस्तक प्राय कसैले नै बाँड्दैन र नलेज पनि हुँदैन, त्यही भएर चाहिँ हामीलाई बुझ्न गाह्रो भयो। तर बुझियो, अब एकपटक आफूले अध्ययन गर्यो भने चाहिँ अझ धेरै प्रष्ट भइन्छ जस्तो लाग्छ मलाई। तर एटलिस्ट चाहिँ बुझियो जस्तो लाग्यो मलाई चाहिँ। एकदम धेरै धन्यवाद सर, हजुरलाई यति राम्रोसँग बुझाउनु भयो, धन्यवाद।
अलराइट,
हाम्रो चाहिँ अब लास्ट सेमिस्टर हो, केशव सर, म, त्यसपछि हाम्रो गुरुआमा हुनुहुन्छ सोनु कुमारी, त्यसै गरी अरू अरू पनि हुनुहुन्छ। हामी भिडियो नै हेर्छौँ र हामी
हुन्छ, thank you so much.
Semester सकिएपछि चाहिँ छुट्टै सकिने चाहिँ गर्नुभयो भने thank you sir, thank you so much.
Alright, thank you so much. हजुर, ठिक छ सबै। ल, अब भनेपछि हामी आजको क्लासलाई अन्त गरौँ। आज 8 पनि बजेछ होइन। र आउनुहोस् हामी अन्तिम प्रार्थना गरेर आजको क्लासलाई हामी अन्त गर्नेछौँ र म प्रार्थना गर्नेछु र क्लासलाई हामी अन्त गरौँ। प्रभु धन्यवाद छ, तपाईँले हामीलाई सुरुदेखि नै अन्तिमसम्म सहायता गर्नुभयो। बाइबल भिजन स्कुलमा जतिजना जोडिनु भएको थियो उहाँहरूलाई जसरी यो एस्केटोलोजीको विषयमा पढाउने मौका तपाईँ परमेश्वरले मलाई दिनुभयो, यो अवसर दिनुभयो। र तपाईँको छोराछोरीहरूको माझमा तपाईँको वचनहरू छरिएका छन् र जुन वचनहरू उहाँहरूले लिनुभएको छ त्यसलाई बुझ्नमा र फेरि अध्ययन गरिकन अनि तपाईँले समझ शक्ति, ज्ञान र बुद्धिको आत्माले त्यो कुराहरूलाई मनन गर्न, बुझ्न र तपाईँ परमेश्वरको राज्यको खातिर अरूलाई सिकाउनको लागि तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई तयार गर्नुभएको छ र बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ प्रभु, उहाँहरूको विश्वासयोग्यता, इमान्दारिता क्लास अवधिभरि जसरी उहाँहरूले गर्नुभएको छ, तपाईँ परमेश्वरले उहाँहरू सबैलाई आशिष दिनुभएको छ भनेर प्रार्थना गर्न चाहन्छु। र म आफैलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभयो हरेक कुराहरू गर्नको लागि। तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा उहाँहरू जसरी क्लासमा निरन्तर रहनुहुन्छ, उहाँहरूको सेवाकाईमा हरेक कुरामा तपाईँ परमेश्वरले आशिष गर्नुभएको छ भनेर बिन्ती प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ, सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। Alright, thank you so much सबैजनालाई। जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
धन्यवाद।
जय मसीह।
God bless you.
जय मसीह।
भेटौँला तपाईँहरूलाई, कहिले हुन्छ होइन, चाँडै भेटौँला है त। ल।
हुन्छ।
ल, by by.
By by.
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।